भित्र केयर दिइसक्नु पर्यो। Jump in to save the them हो कि उनीहरूलाई सेभ गर्नलाई जम्प गर्ने हो कि throw them a life preserver हो कि स्विम टुवार्ड्स देम हो कि साउट फर हेल्प होला त? कोही समन स्ट्रगलिङ इन the वाटरमा चाहिँ स्ट्रगल गरिरहेछ भने के चाहिँ होला? सबै धेरैजनाले डी भन्नुभएको छ, तर यसको एन्सर डी होइन, होइन। अब यसमा जम्प इन the water भनेको मतलब अब पहिला सिचुएसन एसेस गर्नु पर्यो नि त। कन्डिसन आफूले अब आफू नै डेन्जरमा परिन्छ कि होइन, त्यो हिसाबले चाहिँ यो ए को चाहिँ हुँदैन, होइन। अब स्विम टुवार्ड the them भनेको मतलब स्विम गर्न जान्नु पर्यो नि त, त जानेर अब त्यो गर्न सेभ गर्न सकिन्छ। त्यही भएर यो बीको हेर्नुहोस् त, बीको एकपालि throw them a life preserver, त्यहाँ लाइफ प्रिजर्भर छ भने त अब उनीहरूले चाहिँ स्ट्रगल गरिरहेछ भने त त्यसमा उनीहरू उत्रिन सक्ने भयो नि त। फर्स्टमा यो दिनु पर्यो अनि बल्ल डीको हो कि, फर्स्टमा बीको भयो अनि बल्ल डीको है त। पहिला चाहिँ लाइफ प्रिजर्भर चाहिँ दिनु पर्यो। त्यही नै बुझ्नुभयो नि है, त्यही कुरा छ यहाँ। अब ड्राउनिङको त हामीले हिजो गरिसक्यौँ, जस्तै रेस्क्यु गर्ने नै भयो, सोर्सबाट रेस्क्यु गर्ने भनेर आफै जम्प गर्ने भन्दामै लाइफ प्रिजर्भर दिने नि रेस्क्यु हो नि त। अनि निकालिसकेपछि एयरवे प्याटेन्सी हेर्नु पर्यो, ब्रिदिङ हेर्नु पर्यो, त्यस्तै गरी चाहिँ अब एसपिरेसनहरू नहोस् भनेर गर्ने हो होइन। अब हेड लोवर गरेर राख्ने हो यसमा चाहिँ होइन, अब्स्ट्रक्सनहरू केही छ भने निकाल्नु पर्यो र ट्रान्सफर गर्नु पर्यो है त। अब यो हेर्नुहोस् त, which is the recommended first aid in managing the snake bite? Snake बाइटमा के गरिन्छ? धेरैजनाले बी भन्नुभएको छ होइन। यो इमोबिलाइजेसन अथवा चाहिँ त्यो पार्टलाई चाहिँ इमोबिलाइज नगर्ने नै हो नि त होइन। त्यही भएर चाहिँ यसमा चाहिँ एप्लिकेसन अफ टर्निकेट गर्ने होइन है। हिट पनि एप्लाई गर्दा झन् सर्कुलेसन इन्क्रिज हुन्छ, इन्सिजन दिने पनि होइन भनेपछि यसको एन्सर चाहिँ बीको भयो है त। योभन्दा अगाडिको एक्जाममा आएको थियो हो, त्यस्तै सुनेको थिएँ मैले। तपाईँलाई याद छ? यो एक्जाममा आएको थियो भनेर सुने हो है मैले। प्रेसर इमोबिलाइजेसन भएको कुरा बुझ्नु, यो चाहिँ पक्कै नै बुझ्नु भएको छ होला होइन। After any snake bite incident, a victim should be sent to the hospital. कति बेला पठाउने त? विदिन 100 मिनट्स हो कि विदिन 1 आवर हो कि इमिडिएटली हो कि after appearance of sign and symptom हो? इमिडिएटली होइन त। जति सक्यो हामीले छिटै नै पठाउनु पर्यो क्या, इमिडिएटली नै हो है त। तपाईँले भन्नुभएको एकदम ठिक छ। अब अगाडि जाँदा हुन्छ, सबैले पढिसक्नुभयो नि? इमिडिएटली नै लगाउनु पर्यो है त। अब यसमा त जस्तै अब के गर्ने भन्ने कुराहरू मेनली चाहिँ मुभमेन्टलाई चाहिँ रेस्ट्रिक्सन गर्ने हो कि इमोबिलाइज गर्ने नै हो भन्ने कुरा चाहिँ सम्झिनु पर्यो है त। अब के के नगर्ने भन्ने त छँदैछ, ओभर एक्जर्सन नगराउने, टर्निकेट नबाँड्ने, कट नगर्ने त्यो एरियामा होइन, not to try suck, not to give the person स्टिमुलेन्टहरू केही पनि नदिने होइन। त्यसै गरी not to raise होइन, त्यो not to raise the site of the bite above the level of the person's heart, raise गर्नु पनि भएन। अब हिजो तपाईँले भन्नुभएको थियो खानेकुराहरू नदिने, खानेकुरा नदिने, जति खानेकुरा खायो त्यति नै मेटाबोलिजम इन्क्रिज हुन्छ नि त। मेटाबोलिजम इन्क्रिज हुने बित्तिकै ब्लड सर्कुलेसन इन्क्रिज हुन्छ होइन। सकेसम्म चाहिँ सर्कुलेसनलाई चाहिँ इन्क्रिज नहोस् भनेर गर्नु पर्यो। यो हेर्नुहोस् त, the rabies virus is pass on by contact with what part of an infected animal? Skin, saliva, blood, nails. सबैजनाले बी भन्नुभएको छ होइन।
यसको एन्सर चाहिँ बी नै हो, होइन? Rabies spread to people and animal via saliva भइहाल्यो, युजली थ्रु the bites, होइन, scratch or direct contact with the mucosa के। जस्तै I, mouth, open वुन्डहरूमा जहाँ पर्छ नि, त्यहाँ चाहिँ बडी फ्लुइडहरू पऱ्यो भने अथवा चाहिँ स्क्र्याचमा भयो भने, बाइट भयो भने त्योबाट चाहिँ सलाइभाबाट चाहिँ सर्न चाहिँ सक्छ। र अर्को कुरा तपाईँहरूले थाहा पाउनु पर्ने चाहिँ वान्स अब रेबिजको सिम्टम देखिसकेपछि यो 100% फेटल छ भनेको, डेथ हुन्छ भनेको है त। यो हेर्नुहोस् त, immediate first aid treatment for the dog bite is? Immediate first aid treatment for a dog bite. Immediate first aid treatment for the dog bite is C भन्नुभएको छ है। कभर the dressing हो कि एप्लाई एन्टिसेप्टिक सल्युसनको, wash with soap and water for 15 minute भनेको छ। सुचर the big wound है त। यो 15 मिनटै भन्ने त्यति सिग्निफिकेन्ट छैन, होइन? 5 टु 6 मिनट पनि भनेको छ है कहीँ कहीँ। त्यही भएर त्यो 15 मिनट भन्ने याद नगर्नु होला। तर वास गर् तुरुन्तै चाहिँ के गर्ने हो त भन्दा वास गर्ने नै हो है त। First aid treatment for dog bite भन्ने बित्तिकै मेन त्यही नै भयो, रिएस्योर भिक्टिम भयो र त्यसपछि वास गर्नु पर्यो, त्यसपछि एन्टिसेप्टिक सोल्युसन गर्नु पर्यो, क्लिन क्लोथले चाहिँ कभर गर्नु पर्यो र मेडिकल हेल्पको लागि पठाउनु पर्यो, एन्टी रेबिजको लागि सजेस्ट चाहिँ गर्नु पर्यो है त। What are the symptoms of the choking? What are the symptoms of चोकिङमा? Coughing or gagging, abdominal distension, bleeding from the nose, vomiting. ए भन्नुभएको छ, कफिङ अर ग्यागिङ हो, कफिङ अर ग्यागिङ है त, ठिक छ। A woman is choking on a piece of the candy but is conscious and coughing forcefully. What should you do? जस्तै उसले चाहिँ कुनै कुराहरू अड्कियो र कन्टिन्यू कफ चाहिँ गरिरहेको छ फोर्सफुल्ली भने अब तपाईँ के भन्नुहुन्छ उसलाई? Slap her on the back until cough off the object, give abdominal thrust, perform a check at the back of the throat, encourage her to continue coughing. कसैले ए कसैले डी भन्नुभएको छ होइन। यो हुन त सबै नै हो नि त, दिने त स्ल्याप दिने पनि हो, एब्डोमिनल थ्रस्ट पनि हो होइन, अब अब्जर्भ गर्ने पनि हो, सबै मिल्छ। तर हामीले यदि कन्सियस छ र कफिङ छ भने कन्टिन्यू कफिङकै लागि इन्करेज गर्ने हो कि डीको चाहिँ राइट एन्सर हो है। त्यसपछि भएन भने बल्ल स्ल्याप दिने हो नि त, अनि त्यसपछि नि भएन भने बल्ल एब्डोमिनल थ्रस्ट चाहिँ गर्ने हो है। त्यही भएर encourage her to continue coughing चाहिँ राइट एन्सर, फर्स्टमा चाहिँ त्यही नै हुन्छ। What is the purpose of the Heimlich procedure? What is the purpose of the Heimlich procedure? To remove the blockage in the victim's airway हो। To remove the blockage in the victim's airway है, Heimlich procedure. To remove the blockage in the victim's airway है त, ठिक छ। चोकिङको त थाहा छँदैछ तपाईँहरूलाई, मेकानिकल अब्स्ट्रक्सन भइ नै हाल्यो होइन। यसमा पहिला सुरुमा चाहिँ एयरवे रिमुभ फल्स केही छ कि गर्नु पर्यो, इन्करेज यहाँ थर्डमा छ नि इन्करेज भिक्टिम टु कफ भयो होइन, फरवार्ड लिन गराउनु पर्यो होइन, त्यसपछि बल्ल स्ल्याप दिनु पर्यो, त्यसपछि चाहिँ माउथमा अब्जर्भ गर्नु पर्यो, अझै छ भने चाहिँ के गर्नु पर्यो, हेम्लिच प्रोसिडियर चाहिँ गर्नु पर्यो। यदि बिरामी कन्सियस छ भने उभिएर पछाडिपट्टि उभिएर गरिन्छ, यदि अनकन्सियस छ भने सुपाइन पोजिसनमा राखिन्छ। त्यसपछि त्यो चाहिँ 6 to 10 times चाहिँ त्यो चाहिँ फोर्सफुल फोर्स चाहिँ अब प्रेसर चाहिँ एक्जर्ट चाहिँ गर्ने हो हेम्लिच प्रोसिडियर भनेको एब्डोमिनमा है त। यो हेर्नुहोस् त। प्रेसर सोर हामीले फर्स्टमै पढेको, प्रेसर सोर हामीले थर्ड क्लास के सेकेन्ड फोर्थ क्लासमा पढेको। What is the best way to stop bleeding of the wound to the extremities? के गर्ने? Bend the extremity at the nearest joint, position victim on his side, apply the tourniquet, apply direct pressure. Bleeding भन्ने बित्तिकै के गर्ने हो त भन्दा डीको भन्नुभएको छ तपाईँहरू सबैले, एप्लाई the direct pressure है त, ठिक छ, Apply direct pressure. What is the first step in the process for the bleeding control? फर्स्टमा के गर्ने हो त भन्ने छ क्या फेरि। अब यसमा तपाईँहरूलाई ए र डीमा कन्फ्युजन भयो जस्तो होइन। एप्लाई त पहिला त प्रेसर नै एप्लाई गर्ने हो, त्यसपछि पार्टलाई इलिभेट गर्ने हो नि त। प्रेसर किनभने इलिभेट गर्दैमा ब्लिडिङ कन्ट्रोल त हुँदैन होइन, पहिला कन्ट्रोल नै गराउनु पर्यो, कम होस् भन्नको लागि इलिभेट गर्नु पर्यो है त। त्यही भएर एप्लाई the pressure नै हो है त। What are the pressure bandage use for when a person is bleeding? Pressure bandage किन लगाइन्छ? To control the bleeding, to clean the wound, to sterilize the wound, to reduce air getting into wound. यसको पनि ए नै भयो होइन त, टु कन्ट्रोल the bleeding है त। यताउता गरे नि कुरा उही छ होइन, प्रेसर फर्स्टमा प्रेसर नै हो, त्यसपछि बल्ल पार्टलाई इलिभेट गर्ने हो है त। What is the first aid management for the bleeding from the nose? के होला भन्नुहोस् त यो? के भयो त? एप्लाई हट वाटर कम्प्रेसन हो कि, remove and clean the blood clot हो कि, पिन्च नोज फर्मली हो कि, blowing or rubbing the nose? सीको भन्नुभएको छ है, 100% हो, पिन्च नोज फर्मली है त। नोजबाट भन्ने बित्तिकै के गर्नु पर्यो? सफ्ट जुन प्यालेट छ नि त, सफ्ट पार्ट छ, त्यसलाई चाहिँ के गर्नु पर्यो? पिन्च गर्नु पर्यो है त। अब यसको चाहिँ अप्सनहरू मैले बनाउन भ्याइनँ। Why is the activated charcoal use after the poisoning victim vomits भनेको छ नि त होइन। यो भनेको मतलब चाहिँ चारकोल चाहिँ किन दिइन्छ त भन्दा पोइजन चाहिँ अब्जर्भ नहोस् अथवा पोइजनलाई न्युट्रलाइज गर्नको लागि चाहिँ दिइने हो क्या खास चाहिँ। त्यो चाहिँ अब्जर्भ नहोस् भन्नको लागि चाहिँ चारकोल चाहिँ दिइन्छ पोइजनिङ केसमा है त। यो चाहिँ types of poison victims in whom vomiting should not be induce. केमा चाहिँ अब भोमिट चाहिँ इन्ड्युस गराइँदैन भन्ने कुरा आयो है त। भोमिट इन्ड्युस केमा गरेर? Unconscious victim, victim who swallowed an acid or alkali, victim who swallowed the petroleum product, all of the above. कुन कन्डिसनमा होला?
अनकन्सियसलाई पनि गराउनु भएन नि त, किनभने एस्पिरेट हुनसक्छ, होइन? त्यस्तै भिक्टिम विथ स्यालो the जस्तै कोरोसिभ पोइजनिङ जुन भयो, एसिड र अल्काली, होइन, यो बोथ पर्छ। जुन न्युट्रल अब त्यो शरीरसँग पर्दैन कि चाहिँ एसिडिक हुनसक्छ कि अल्काली छ भने त्यसले पनि टिस्युहरूलाई ड्यामेज गर्न सक्छ नि त। त्यस्तो अवस्था नि गराउनु भएन, होइन? त्यस्तै पेट्रोलियम छ भने पनि गराउनु भएन है। त्यो भएपछि अल अफ the above हो यसको answer. What is the first step of the treatment for victim who has been poisoned in inhaling gas? के ग्यास इनहेल गर्यो, कार्बन मोनोअक्साइड पोइजनिङ होइन भयो, अब ग्यासहरू इनहेल गर्यो भने त्यस्तोमा के गर्नु पर्यो? रिमुभ फ्रम इन्भाइरोमेन्ट इमिडिएटली के, किनभने त्यहाँ राखिरह्यो भने त झन् सफोकेटेड हुन्छ नि त। त्यो ठाउँबाट इन गर्नु पर्यो भनेको चाहिँ ओपन भेन्टिलेसन पनि हो कि। जे भए पनि कार्बन मोनोअक्साइड छ भने चाहिँ त्यस्तो बेलामा चाहिँ अक्सिजन रिच हुनु पर्यो, एयर क्रस चाहिँ हुनु पर्यो कि। How should you position an unconscious poison victim who is breathing के? ब्रिदिङ भइरहेछ तर अनकन्सियस छ र पोइजनिङ छ भने चाहिँ त्यस्तोलाई कस्तोमा राख्ने त भन्दा एन्सरमा चाहिँ अन his or side के। यदि चाहिँ ब्रिदिङ छैन भने त हामीले सुपाइनमा राखेर सिपिआर गरिहाल्नु पर्यो। अदरवाइज चाहिँ ब्रिदिङ नर्मल छ भने अनकन्सियस भए तापनि त्यो एस्पिरेट हुनसक्छ नि त भोमिट गर्दाखेरि, त्यो नहोस् भन्नको लागि चाहिँ अथवा भित्रको बाहिर ड्रेन गराउनको लागि साइडमा चाहिँ राख्नु पर्यो है त। बुझिरहेछ नि? बुझ्नु भएको छ? यो हेर्नुहोस् त, what should your first action be when treating an electrical burn? Electrical burn छ भने फर्स्टमा के गर्ने? Ensure that the casualty is still breathing, wash the burn with cold water, check for danger and ensure that contact with the electrical source is broken, check for level of response. यसको चाहिँ सी भन्नुभएको छ। यसको राइट एन्सर चाहिँ सी नै हो है त। तपाईँले भन्नुभएको एकदम ठिक छ, सी नै हो। किनभने इलेक्ट्रिकल सोर्स छ कि छैन त, होइन, त्यही एट्याच छ कि भन्ने कुरा हेर्नु पर्यो नि। छ भने चाहिँ त्यहाँबाट ब्रेक गराउनु पर्यो, होइन त? Which medical condition will develop from severe blood loss? Severe blood loss भयो भने के हुन्छ होला? सक, हाइपोग्लाइसिमिया, एनाफाइलेक्सिस, हाइपोथर्मिया। के भन्नुभयो? खै एन्सर आएन जस्तो छ त। ए हो सक, ठिक छ। तपाईँले भन्नुभयो एकदम ठिक छ। यो भनेको सक नै हो है त। हाइपोभोलुमिक सक भनेर भन्छ है त। ब्लिडिङ भइसकेपछि के हुन्छ त भन्दा हाइपोभोलुमिक सक हुन्छ। What is first aid management of the shock? अब सक भयो भने फर्स्ट एड म्यानेजमेन्ट के गर्ने? Elevate the both leg, start IV fluid, check vital sign, send for the hospitalization. सबै हो जस्तो लाग्छ होइन त? एबिसिडी सबै आयो यसमा त, सबै हो जस्तो लाग्छ। तर फर्स्ट एड भन्ने बित्तिकै आइभी भनेको त त्यहाँ फर्स्ट एड म्यानेजमेन्ट गर्ने बेलामा आइभी हुन्छ र? हुँदैन, बी होइन। चेक भाइटल साइन त हो, तर त्योभन्दा पनि प्रायोरिटी सक भन्ने बित्तिकै सक हामीलाई थाहा भइसक्यो नि त। त्यो भन्ने बित्तिकै के गर्नु पर्यो? इलिभेट the both leg हो कि।
प्रायोरिटीमा हो खास चाहिँ। हामीले फर्स्टमा एक नम्बर चुज गर्नु पर्दाखेरि चाहिँ इलिभेट the both leg हो है त। सकको चाहिँ ए को चाहिँ राइट एन्सर हो। इलिभेट the both leg भन्ने चाहिँ राइट एन्सर हो। सकियो है त। एमसिक्यू अलिअलि यो थियो। अब हामीले हिजो थ्योरी पढिहाल्यौँ, होइन? इलिभेट गरिसकेपछि के हुन्छ त भन्दा पेरिफेरल सर्कुलेसनहरू भाइटल अर्गानमा रिटर्न हुन्छ क्या छिटै सजिलै। सक भनेकै के हो त भन्दा भाइटल अर्गानमा राम्रोसँग अक्सिजन, होइन, अब जस्तै अब न्युट्रिएन्टहरू नपुगेको कारणले हुन्छ नि त, होइन? अब यो त्यो अप गरिसकेपछि, लेगहरू अप गरिसकेपछि के हुन्छ त भन्दा ब्लड रिटर्न, भेनस रिटर्न चाहिँ राम्रो हुन्छ। त्यो भएपछि भाइटल अर्गानमा चाहिँ ब्लडहरू पुग्छ। त्यही भएर हत्तनपत्त के गर्नु पर्यो? हेड लो गर्नु पर्यो, लेग अप गर्नु पर्यो। आज लास्ट हो। आज हाम्रो फन्डामेन्टलको क्लास चाहिँ लास्ट हो। क्लास भएको त निकै नै भयो, धेरै भयो। आज हामी लगभग सरासर सकिन्छ, रिभिजन हुन्छ होला। रिभिजनमा यसरी डिटेलमा जाँदैन, सरसर्ती जान्छ। नोट अब त्यहाँ माग्नुहोस् एडमिनमा है त। अब अलिकति सिपिआरको डिस्कसन गरौँ है। मेडिकल सर्जिकलमा पनि पढ्नुभयो होला, होइन, सिपिआर त? मेडिकल सर्जिकलमा भएन? ए, त्यहाँ पनि हुनुपर्ने छ। ओ ल, सिपिआर भन्ने बित्तिकै कार्डियो पल्मोनरी रिससिटेसन, होइन, is an emergency life saving procedure perform when the heart stop breathing के। हार्टले चाहिँ अब हार्ट प्लस पल्स पनि स्टप हुने भयो, हार्टले काम नगरेपछि कि ब्रिदिङ पनि स्टप चाहिँ हुन्छ, होइन? It is intended to maintain the adequate oxygenation चाहिँ पुर्याउने काम गरिन्छ क्या। सिपिआर भनेकै के हो त भन्दा अक्सिजन चाहिँ राम्रोसँग पुर्याउने र सर्कुलेसन चाहिँ स्टार्ट गर्ने हो शरीरमा है। त्यसको लागि नै गरिने हो है यसो यो सिपिआर चाहिँ। CPR works by the keeping the person's blood flowing until health care professional can help them भनेको मतलब चाहिँ अब जुन चाहिँ भाइटल अर्गानहरूमा अब त्यो ब्लड सप्लाई पुग्दैन, होइन, सकमा जान्छ, अनकन्सियस हुन्छ बिरामी, सास फेर्न डिफिकल्ट हुन्छ भने त्यस्तो अवस्थामा चाहिँ अक्सिजन राम्रोसँग जाओस् भन्ने, त्यसपछि के हुन्छ त, ब्लडमा चाहिँ, सर्कुलेटिङ ब्लडमा अक्सिजन राम्रो हुन्छ र उसलाई चाहिँ ब्रिदिङको लागि सजिलो गराउनुको लागि गरिन्छ। पर्पोज भन्ने बित्तिकै to provide the oxygen to the brain, heart and other vital organ until appropriate definite medical treatment can be restore normal heart and ventilator function भयो। To establish effective ventilation and circulation त भइ नै हाल्यो। To prevent the irreversible brain damage from anoxia के। अब हामीले सिपिआर नगरेन भने त अक्सिजन पुगेन नि त। त्यसले गर्दाखेरि चाहिँ सर्कुलेटिङ ब्लडमा चाहिँ अक्सिजन पुग्दैन अनि ब्रेन ड्यामेज हुनसक्छ। त्यो नहोस् भन्नको लागि भयो, होइन? बेसिक लाइफ सपोर्ट के, एडभान्स लाइफ सपोर्ट नआउँदासम्म चाहिँ हामीले चाहिँ लाइफ सेभिङको रूपमा यो चाहिँ युज गरिन्छ, होइन? इन्डिकेसनमा चाहिँ CPR is indicated for people who are not breathing के। जसले चाहिँ ब्रिदिङ गरिरहेको छैन अथवा एडिक्वेट सर्कुलेसन मेन्टेन गर्न सक्दैन भने त्यस्तो अवस्थामा सिपिआर दिनुपर्ने हुन्छ, होइन? Respiratory arrest resulting from the drowning, होइन, stroke, foreign body airway obstruction, smoke inhalation, drug overdose, suffocation, myocardial infarction, coma, होइन, अरू सबै कारणले गर्दाखेरि चाहिँ, जस्तै कहिलेकाहीँ एयरवे अब्स्ट्रक्सन हुनसक्छ, त्यो कारणले गर्दाखेरि चाहिँ अब बिरामीलाई चाहिँ अब गाह्रो भइरहेको हुन्छ नि त, रेस्पिरेटरी एरेस्ट हुन्छ भनेको रोकिन्छ होइन। त्यस्तो अवस्थामा हामीले आर्टिफिसियल रेस्पिरेसन चाहिँ दिने हो यसमा। र कार्डियक एरेस्ट छ भने पनि दिइन्छ। त्यस्तै इमिडिएट लस अफ कन्सियसनेस भयो भने नि सिपिआर दिइन्छ। Absence of palpable carotid and femoral pulse छैन भने पनि सिपिआर चाहिँ दिइन्छ होइन। अब high quality chest compression and adequate ventilation during सिपिआरमा चाहिँ के के कुरा ख्याल गर्नु पर्यो त भन्दा the rescuer should position themself properly position हुनुभयो। जहिले पनि सिपिआर दिँदाखेरि चाहिँ प्रपरली पोजिसन मेन्टेन गर्नु पऱ्यो। Place the heel of the one hand on the center of the chest। जहिले पनि एउटा हातको हिल चाहिँ सेन्टर अफ the चेस्टमा राख्नु पर्यो र बिलो एन्ड the nipple लाइनमा राखिन्छ भने the compression depth should be at least 2 inch भनेको मतलब चाहिँ 5 सेन्टिमिटर भनेर भन्छ क्या, 2 to 2.4 भनेर भन्छ होइन। एटलिस्ट 2 इन्च चाहिँ हुनु पऱ्यो कि कम्तीमा पनि 2 इन्च चाहिँ त्यो कम्प्रेसन चाहिँ हुनु पऱ्यो फर एडल्ट एन्ड जस्तै अब यो चाहिँ 100 टु 120को रेसियोमा हुन्छ है। चेस्ट कम्प्रेसन चाहिँ हामीले कतिमा दिन्छौँ त भन्दा 100 टु 120को रेसियोमा चाहिँ चेस्ट कम्प्रेसन चाहिँ दिन्छौँ होइन पर मिनट होइन। फुल चेस्ट रिकोइल हुनु पर्यो। कम्प्रेसन गरिसकेपछि त्यसलाई फुल्ली कम्प्रेस गरे गरे गर्ने होइन कि फुल्ली रिकोइल हुनु दिनु पर्यो, फेरि कम्प्रेस गर्नु पर्यो है त। अब यसमा चाहिँ proper ventilation involve the creating the secure seal over the mouth होइन। भेन्टिलेसन दिँदाखेरि चाहिँ जस्तै हामीले एयर पुस गरिरहेको छौँ तर लिक भयो भने त काम लागेन नि त, त्यो सिल हुनु पर्यो राम्रोसँग, माउथमा चाहिँ सिल हुनु पर्यो, नोजमा, जसले गर्दाखेरि चाहिँ पुरै कम्प्लिट एयर चाहिँ भित्र जान सकोस्। Continuous monitoring of the person's condition is essential with adjustment made to CPR as needed भइहाल्यो होइन। Regular training and certification, CPR जुन चाहिँ जसले दिने हो नि उसलाई चाहिँ अपडेटेड ट्रेनिङहरू पनि दिइराख्नु पर्यो होइन। यो चाहिँ एकदम इम्पोर्टेन्ट कुराहरू भयो क्या। अब जेनरल इन्स्ट्रक्सनमा check the surrounding for safety and ensure that the person is unresponsive and not breathing normally के। जहिले पनि सिपिआर दिने भनेपछि वरिपरि सेफ्टी छ कि छैन त होइन, अथवा चाहिँ पर्सन अनरेस्पोन्सिभ छ कि छैन, ब्रिदिङ स्टप भएको छ कि छैन भनेर हेर्नु पर्यो। कल फर इमर्जेन्सी मेडिकल सर्भिसलाई तुरुन्तै बोलाउनु पर्यो होइन, र कसैलाई हेल्पको लागि पनि बोलाउनु पर्यो। Perform 3 compression at the rate of 100 to 120 compression per 30 minutes के भनेको रेसियो चाहिँ 100 टु 120 कम्प्रेसनको रेसियोमा हुनु पर्यो। 1 2 3 4को भन्दाखेरि एक मिनटमा 100 टु 120 हुनु पर्यो। तर कम्प्रेसन कति दिइन्छ त भन्दा 30 कम्प्रेसन चाहिँ दिनु पर्यो। After 30 compression deliver 2 rescue breath है, 2 रेस्क्यु ब्रिथ चाहिँ डेलिभर गर्नु पर्यो। 1 ब्रिथ एभ्री 5 टु 6 सेकेन्डमा चाहिँ 1 ब्रिथ चाहिँ दिनु पर्यो। फेरि अर्को 5 टु 6 सेकेन्डमा चाहिँ अर्को ब्रिथ गरेर 2 ब्रिथ दिनु पर्यो। त्यसपछि फेरि 30 कम्प्रेसन गर्नु पर्यो अनि 2 ब्रिथ दिनु पर्यो होइन। यो भनेको 30:2 हुन्छ है त। For infant and children use a compression to ventilation ratio 30:2 for single rescuer CPR and 15:2 for the 2 rescuer CPR है। एडल्टमा चाहिँ 31 रेस्क्युर भए पनि 2 रेस्क्युर भए पनि 30:2कै रेसियोमा दिइन्छ होइन। भने बच्चाहरूमा चाहिँ यदि 1 रेस्क्युर छ भने चाहिँ 30:2मा दिइन्छ, 2 रेस्क्युर छ भने 50:2मा चाहिँ 15:2मा चाहिँ दिइन्छ है त। ठिक छ, बुझ्नु भएको छ नि? बच्चाहरूमा के रहेछ, यदि 2 रेस्क्युर छ भने 15:2 है त। यो चाहिँ एकदम 2020मा अपडेटेड अनुसार हो, कन्फ्युजन नहुनुहोस् हो। सिपिआरको त आउँछ, त्यही भएर एडल्टमा चाहिँ दुईजना भयो भने एकजना भए पनि 30:2मा दिनु पर्यो। बच्चामा चाहिँ एकजना भए 30:2, दुईजना भए 15:2 दिनु पर्यो। कम्प्रेसनको रेसियो चाहिँ 100 to 120 compression per मिनटको हिसाबले दिनु पर्यो, तर 30 कम्प्रेसन दिएपछि 2 रेस्क्यु ब्रिथ चाहिँ दिनु पर्यो है त। The recommended compression depth for the adult and adolescents is at least 2 to 2.4 inch चाहिँ हुन्छ के।
कम्प्रेसनको डेप्थ कति त भन्दा 5 टु 6 सेन्टिमिटर अथवा 2 to 2.4 inch चाहिँ हुनु पर्यो। While infant and children, it is approximately 1.5 to 2 centimeter inch अथवा 4 टु 5 सेन्टिमिटर चाहिँ कम्प्रेसन चाहिँ गरिन्छ बच्चाहरूमा, होइन? Compression should be smooth, regular and uninterrupted के। बिचमा इन्टरप्ट गर्नु भएन कि। कम्प्रेसन गरेको छ भने हामीले कन्टिन्यू नै गरिराख्नै पर्यो, होइन? The rescuer should position themself properly, अघि नै पनि आएको थियो, placing heel of the one hand on the center of the chest just below the nipple line, होइन? त्यहाँ राख्नु पर्यो। त्यसपछि अर्को ह्यान्ड चाहिँ त्यसको माथि राख्ने है। त्यो छुट्या छ यहाँ। The pressure on the chest should be completely release after each कम्प्रेसनमा चाहिँ कम्प्लिटली रिलिज गर्नु पर्यो, although the palm of the hand remains in the contact, होइन? हात चाहिँ त्यही टच भइरहेको हुन्छ, तर कम्प्रेसन चाहिँ रिलिज हुनु पर्यो कि। कम्प्रेस हुनु पर्यो, रिकोइल हुनु पर्यो, कम्प्रेस हुनु पर्यो, रिकोइल हुनु पर्यो कि। कम्प्लिटली एयर फिल हुनु पर्यो। The time allow for the release should be equal to the time require for the compression भइहाल्यो, होइन? हामीले चाहिँ इक्वल टाइम चाहिँ दिनु पर्यो। The release of the external chest compression allow blood to flow into the heart है त। त्यसले गर्दा सर्कुलेसन हुने चाहिँ टाइम पाउँछ क्या। The xiphoid process should not be compressed because of the danger of the lacerating the liver के। हामीले जिफोइड, ठ्याक्कै जिफोइड प्रोसेसलाई गऱ्यौँ भने के हुन्छ त भन्दा जिफोइड प्रोसेसको जुन चुच्चा हुन्छ, त्यसले चाहिँ लिभरलाई चाहिँ ल्यासरेट गर्न सक्छ, होइन? Cover the victim's mouth and nose with a cloth or towel when performing the CPR. Use the proper size face mask for Ambu bag and connect the oxygen tube त भइ नै हाल्यो, होइन? The presence of the palpable carotid pulse and the constriction of the pupils are evidence of the effective circulation and oxygenation blood. Do not move the victim while CPR is in progress के। प्रोग्रेसमा छ भने भिक्टिमलाई यताउता मुभ गर्नु भएन, होइन? डेन्जरस इन्भाइरोमेन्टमा छ भने हामीले सेफ ठाउँमा ल्याउनु पर्यो। अदरवाइज चाहिँ सिपिआर चाहिँ कन्टिन्युस नै गर्नु पर्यो, होइन? Avoid leaning on the victims between the compression के। कम्प्रेसन गर्दा गर्दै त्यही भिक्टिममा लिन हुनु भएन के। अन the भिक्टिममै ल झुक्नु भएन, होइन? अभोइड एक्सेसिभ भेन्टिलेसन पनि हुनु भएन, होइन? Continue performing the uninterrupted CPR until the person shows sign of the life, होइन? जहिलेसम्म उसको चाहिँ रेस्पिरेटरी चाहिँ आफै सेल्फ इस्टाब्लिस हुँदैन, होइन, लाइफको साइन देखिँदैन, त्यो बेलासम्म हामीले सिपिआर कन्टिन्युस नै दिनुपर्छ। And automated external defibrillator becomes available or trained medical personnel take over नहुँदासम्म पनि हामीले चाहिँ कन्टिन्युस चाहिँ दिनु पर्यो। बुझ्नु भएको छ नि? यतिसम्म हामीले जान्नुपर्ने पोइन्टहरू। यो बच्चामा 15:2 भयो भने बच्चामा के, एडल्ट हो भने चाहिँ बच्चामा टु रेस्क्युर छ भने चाहिँ 15:2, वान रेस्क्युर छ भने 30:2। एडल्टमा हो भने हामीले चाहिँ वान रेस्क्युर भए पनि टु रेस्क्युर भयो भने 30:2मै दिनुपर्छ क्या। क्लियर छ कि छैन? केही नबुझेको छ? चाइल्डमा यदि वान रेस्क्युर छ भने त 30:2 नै हो है त। के कन्फ्युज भयो भन्नुहोस् त? अनामिका, के कन्फ्युज भयो? चाइल्डमा चाहिँ अब एकचोटि राम्रोसँग सुन्नुहोस् है। एडल्टमा चाहिँ दुईजना रेस्क्युर भए पनि एकजना रेस्क्युर भए पनि हामीले 30:2मै दिनु पऱ्यो कि। 30 compression, two rescue breath, 30:2 भनेको है त। कम्प्रेसन 30 टाइम्स चाहिँ कम्प्रेसन गर्नु पर्यो, टु रेस्क्यु ब्रिथ दिनु पर्यो। यदि बच्चामा हो भने वान रेस्क्युर एकजनाले मात्रै गरिरहेछ भने 30 कम्प्रेसन दिनु पर्यो, टु रेस्क्यु ब्रिथ दिनु पर्यो। तर अब एकजनाले कम्प्रेसन गरेछ, अर्कोले रेस्क्यु ब्रिथ दिएछ भने 15 is to अब 15 कम्प्रेसनमै ब्रिथ दिनु पर्यो क्या। 15:2 दिनु के, 15चोटि कम्प्रेस गरिसकेपछि अनि त्यसपछि त्यो ब्रिथ चाहिँ दिनु पर्यो क्या। बुझ्नुभयो? चाइल्डमा वान रेस्क्युर छ भने 30:2, टु रेस्क्युर छ भने 15:2।
घुमाउरो छैन हो, केही घुमाउरो छैन। के घुमाउरो भयो भन्नुहोस् त? एडल्टमा 30:2, चाइल्डमा चाहिँ 30:2 र 15:2। 30:2, one rescuer छ भने, टु रेस्क्युर छ भने 15:2। के घुमाउरो छ र? दुवैमा 30:2 हो एडल्टमा हो दुवैमा, तर बच्चामा चाहिँ टु रेस्क्युर छ भने 15को ए, वान रेस्क्युर छ भने 30 नै हो। एकैछिन है, मेरो फोन आयो, तपाईँहरू हेर्दै गर्नुहोस् न यहाँ। पढ्नुहोस् त, यो यसमा छ। बुझ्नुभयो? यही स्लाइडमा छ सबै। कम्प्रेसन भनेको प्रेसर दिने कि, चेस्ट चाहिँ प्रेसर दिने भयो, थिच्ने हो। रेस्क्युर भनेको जसले चाहिँ अब त्यो कम्प्रेस दिन्छ अनि माउथ रेस्पिरेसन दिन्छ, उसलाई चाहिँ रेस्क्युर भन्छ है। अनि कम्प्रेसन गर्ने अब एकजना र दुईजना छन् भने चाहिँ एउटाले कम्प्रेस गर्छ, अर्कोले चाहिँ रेस्क्यु ब्रिथ दिन्छ नि। दुईजना छ भने बच्चामा चाहिँ 15:2 हुन्छ, एडल्टमा चाहिँ दुईजना भए पनि एकजना भए पनि 30:2 हुन्छ क्या। बुझ्नुभयो कि नै अब?
बच्चाको फरक हो, एडल्टको सेम नै हो क्या। एडल्टमा चाहिँ 30:2 नै सम्झिनुहोस् होइन, 15:2 सम्झिनै परेन। एडल्ट भन्ने बित्तिकै दुईजना भयो नि, एकजना भयो नि, तिनजना भयो नि, जति भए पनि हामीले रेस्क्यु गर्ने व्यक्तिहरू जतिजना भए पनि 30:2 नै भयो। बच्चामा चाहिँ यदि एकजना मात्रै छ भने 30 कम्प्रेसन दिने, 2 रेस्क्यु ब्रिथ दिने। यदि दुईजना छ भने चाहिँ 15:2 दिने के। है त। ल, अब त्यही कुरा हो, कति प्रेसर कति डेप्थमा दिने भन्ने कुराहरू यसमा छ होइन। जस्तै एटलिस्ट 2 इन्च भन्छ अथवा 2.4 इन्च भनेर सम्झिए भयो, 5 टु 6 सेन्टिमिटर भयो होइन। सम्झिनु पर्ने कुरा त यिनै नै हो। अब यो चाहिँ पढ्नु पर्दैन ल, यो स्टेपहरू आउँदैन होइन। जहिले पनि क्यारोटिड पल्स लिनुपर्छ होइन, पल्स चेक गर्दाखेरि। र पोजिसन चाहिँ अब हामीले चाहिँ एयरवे क्लियर हुने गरेर राख्नु पर्यो होइन। ब्रिदिङ अब योहरू गर्नु पर्यो होइन। चेस्ट कम्प्रेसन कसरी गर्ने भन्ने कुरा यहाँ फिगरमा देखाएको छ है। जसो कसरी हात राख्ने भयो, प्लस चाहिँ चेस्ट कम्प्रेसन। अब एकदम स्ट्रेट आर्म चाहिँ एल्बो चाहिँ ऊ हुनु भएन कि, यहाँ हेर्नु न एल्बो स्ट्रेट छ नि त, यसरी स्ट्रेट हुनुपर्छ भनेको है। त्यसरी चेस्ट कम्प्रेसनमा चाहिँ जस्तै एडल्टमा हात कसरी राखिन्छ, चाइल्डमा एउटा हात भयो, इन्फेन्टमा फिङ्गर भनेर भनेको छ नि, यसरी राख्न सकिन्छ। जस्तै अब टु रेस्क्यु ब्रिथ दिने भनेको चाहिँ after 30 compression two rescue breath दिने भनेको यो भनेको rescue mouth to mouth respiration हो होइन। तर माउथ टु माउथ रेस्पिरेसन चाहिँ अहिले चाहिँ अब सुरक्षाको कसलाई के छ भन्ने थाहा हुँदैन नि त। सुरक्षाको हिसाबले चाहिँ हामीले माउथ टु माउथ रेस्पिरेसन होइन, यदि दिन पर्यो भने त्यहाँ केही अगाडि कपडाहरू त्यस्तो राखेर अनि मात्र दिनुपर्छ है त। अब यो हेर्नुहोस् त, एमसिक्यू। यो भन्ने बित्तिकै what does the abbreviation CPR stand for? Cardio pancreatic resuscitation, cardio pulmonary resuscitation, carpet pulmonary resuscitation, cardio pulmonary recovery. बीको चाहिँ एन्सर होइन त, ठिक छ। How should you open the airway of the unconscious casualty? कसरी चाहिँ हामीले चाहिँ एयरवे ओपन गर्ने त? Head tilt and chin lift हो कि ज थ्रस्ट हो कि हेड टिल्ट ज थ्रस्ट हो कि अथवा लिफ्ट the चिन हो? यसमा चाहिँ head tilt and chin lift है त। हेड टिल्ट चिन लिफ्ट भन्ने सम्झाउनु पर्यो है त। जसरी फिगरमा देखाएको छ नि त, हेड टिल्ट चिन लिफ्ट चाहिँ गर्नु पर्यो। Victim's responsiveness is check by, कसरी चेक गरिन्छ त? ठिक छ कि छैन अथवा उसको रेस्पोन्स गर्छ गर्दैन भने कसरी गर्ने? Shaking and shouting the victim, patting the feet and chest, patting the shoulder and shouting, slapping on the back. यो चाहिँ एक हो है त, shaking and shouting the victim. हल्लाउनु पर्यो, झकझक्याएर साउट गर्नु पर्यो, are you okay भन्नु पर्यो है त। How long would you check to see if unconscious casualty is breathing normally? कति समयसम्म चेक गर्ने? No more than 10 second, approximately 10 second, exactly 10 second, at least 10 second. At least 10 second भनेको धेरै समय लाउने भनेको धेरै समय त हुँदै होइन नि, किनभने धेरै समय लाग्यो भने त त्यहाँ अर्थ गर्नै भ्याइँदैन। हामीले no more than 10 second, 10 second पनि नलगाइकन हामीले रेस्पिरेसन चाहिँ चेक गर्नु पर्यो के, no more than 10 second है त। यो हेर्नुहोस् त, which is the correct ratio of the chest compression to rescue breath for use in CPR adult casualty?
सिपिआर फर एडल्टलाई के गरिन्छ? 30 compression, two rescue breath, होइन त? हो, 30 compression, two rescue breath है त। What should be your first action when examine the condition of a patient? What should be your first action when examining the condition of a patient? Check for breathing, check for insurance, speak the victim and shake their shoulder, check for external injuries. Speak the victim and shake their shoulder है त। अब यसमा चाहिँ रेस्पिरेसन हेर्ने भन्दा पनि पहिला चाहिँ उसको कन्सियसनेस के छ त भनेर हेर्ने हो नि त। भिक्टिमलाई सेक गर्नु पर्यो अथवा स्पिक गर्नु पर्यो, बोलाउनु पर्यो र हल्लाउनु पर्यो। रेस्पोन्स भएन भने अनि बल्ल ब्रिदिङ हेर्न थाल्ने हो। सीको चाहिँ राइट एन्सर है त। How do you check someone's breathing? Listen carefully, check if their chest is rising, feel the cheek and watch chest movement. Listen carefully and feel breathing on your cheek. के भयो त? डीको चाहिँ राइट एन्सर है त। डीको राइट एन्सर है त। What is the correct depth of the chest compression in an adult? Correct depth कति कम्प्रेस गर्ने? सबैले बी भन्नुभएको छ होइन? अप टु 2 इन्च होइन, अप एटलिस्ट 2 इन्च चाहिँ हो होइन। यसको एन्सर चाहिँ सी हो कि at least 2 inch or between 2 inch to 2.4 inch. Up to होइन, एटलिस्ट हो कि। वर्डले नि कति फरक पार्छ नि त। एटलिस्ट कम्तीमा पनि 2 इन्च हुनु पर्यो or 2 inch to 2.4 inch हो कि, 5 टु 6 सेन्टिमिटर। सीको राइट एन्सर है त। यो हेर्नुहोस् त। What is the correct hand placement for chest compression during CPR on an adult? Lower half of the breastbone, middle of the chest between the nipple, upper abdomen just below the rib cage, side of the chest over the ribs. सबै धेरैजनाले बी भन्नुभएको छ है। बीको चाहिँ राइट चाहिँ मिडल अफ the chest भयो, between the nipples. Hand placement है त यो। अब चेस्ट कम्प्रेसनमा चाहिँ place the heel of the hand on the patient sternum and the other hand on the top of the first finger interlock होइन, फिङ्गर्स चाहिँ लक गरेर राख्नु पर्यो। Extend the elbow and provider leans directly over the patient भइहाल्यो। Press down, compressing the chest at least 2 inch है त। 2 टु 4 इन्च भयो भने 2.4 भनेको चाहिँ त्यो एकदम नै एक्ज्याक्ट भयो, तर at least 2 inch. Release the chest and allow it recoil completely. Compression rate should be at least 100 भनेको 100 to 120 पर मिनटको हिसाबमा चाहिँ कम्प्रेसन चाहिँ गर्नु पर्यो।
क्वेसन देखाउने यो? भयो। अगाडिको भनेको कुन हो त? यहाँ त क्वेसन त धेरै छ नि त। कुन हो भन्नुहोस् त? यो हो कि? क्वेसन धेरै छन्, कुन क्वेसन कुन क्वेसन? अब यो चाहिँ यति नै हो है सिपिआरको। Nursing care of death and dying भनेर छ होइन। एटलिस्ट 2 इन्च भनेको 2 इन्चभन्दा कम होइन कि 2 इन्चभन्दा माथि नै भन्न खोजेको। अब बर्थ र डेथ भनेको चाहिँ अब two aspect of the life सबैलाई थाहा छँदैछ। डेथ भन्ने बित्तिकै cessation of the heart lungs function or whole brain function or higher brain function चाहिँ सिज हुने भयो होइन। Death affect the each person involve in the multiple ways, including physically, psychologically, emotionally, spiritually, financially, सबै कुरामा असर परेको हुन्छ है त। अब साइन अफ एप्रोचिङ डेथमा के के हुन्छ त भन्दा चेन्ज इन the रेस्पिरेसनमा चाहिँ रेस्पिरेसन बिकम्स रे इरेगुलर, चेन स्ट्रोक हुन्छ, नोइजी ब्रिदिङ हुन्छ, एज फेरेन्जियल मसल रिल्याक्स हुन्छ नि त, त्यो कारणले नोइजी हुने भयो। कुन बुकमा छ खै थाहा छैन। यो चाहिँ अमेरिकन साइकोलोजिकल एसोसिएसनबाट चाहिँ, हार्ट एसोसिएसनबाट चाहिँ डेभलप गरिएको गाइडलाइन हो होइन। एकदम नै हामीले सबैले फलो गर्ने त्यही नै गाइडलाइन हो। 120को रिभिजन अनुसारको हो है, मलाई थाहा भएन अरू चाहिँ। जस्तै यसमा तपाईँले 3 इन्च भन्यो भने अब कुनैमा दिएको हुनसक्छ, तर एभरेजमा 2 to 2.4 inch भनेर दिएको छ होइन। त एटलिस्ट 2 इन्च भन्ने कुरा सम्झिनु पऱ्यो, 2 इन्च भनेको भन्दा कम हुनु भएन भनेर है। यो चाहिँ अमेरिकन हार्ट एसोसिएसनबाट चाहिँ दिएको गाइडलाइन अनुसार लिएको हो मैले है त। अब हामी डेथ एन्ड डेथ बडी केयरको बारेमा चाहिँ डिस्कसन गर्छौँ। रेस्पिरेसनमा के के चेन्ज हुन्छ भन्ने भयो। त्यसै सर्कुलर सिस्टममा अल्टरेसन इन the temperature हुन्छ, पल्स, रेस्पिरेसन हुन्छ नि त सर्कुलर चेन्जसँगै। त्यस्तै गरी चाहिँ pulse becomes irregular, weak and fast हुन्छ। BP falls as the peripheral circulation decreases, skin cyanose as circulation decrease भयो भएसँगै चाहिँ स्किन चाहिँ साइनोस हुन्छ। सेन्ट्रल नर्भस सिस्टममा चाहिँ रिफ्लेक्सेस ग्रेजुअली डिसेपियर हुन्छ होइन। त्यसै increasing weakness and the fatigue हुन्छ, टोसिङ मुभमेन्ट हुन्छ, मेन्टल अलर्टनेस हुन्छ होइन। त्यसै pulling or pricking the bed गर्छ होइन। त्यसै गरी कन्फ्युजन हुन्छ बिरामी अथवा चाहिँ नियर टु डेथमा होइन। न्युरोलोजिकल डिसफङ्सन हुन्छ, डेलिरियम हुन्छ, ल्याथर्जी हुन्छ अथवा कोमामा पनि जान सक्छ। आजको एमसिक्यू कति मिल्यो भनेर कताबाट हेर्ने हो अरे? कुन एमसिक्यू? अरे तपाईँहरूको ध्यान कहाँ छ है? मक टेस्टको कुरा गर्ने हो भने म क्लास छोडौँ, तपाईँहरू कुरा गर्दै बस्दै गर्नुहोस्। म तपाईँहरूलाई यही ग्रुपमा छोडिदिन्छु, तपाईँहरू कुरा गर्न पाइहाल्नुहुन्छ। मक टेस्टतिर ध्यान छ।
जेनिटो युरिनरी सिस्टममा रिटेन्सन अफ the urine हुन्छ, डिस्टेन्सन अफ ब्लाडर हुन्छ, इन्कन्टिनेन्स युरिन प्रेजेन्ट हुन्छ। ग्यास्ट्रोइन्टेस्टाइनल सिस्टममा चाहिँ nausea, vomiting, abdominal distension seen हुन्छ, होइन। पेरिस्टाल्सिस चाहिँ हराएर जान्छ क्या, सिज हुन्छ। एनल स्फिन्क्टर चाहिँ रिल्याक्स पनि हुनसक्छ, होइन, अथवा चाहिँ त्यो भएपछि इन्कन्टिनेन्स हुनसक्छ। ग्याग रिफ्लेक्स चाहिँ डिसेपियर हुन्छ। फेसियल एपियरेन्समा चाहिँ अब फ्ल्यासिड टाइपको हुन्छ क्या, स्ट्रेन्थ जुन हुन्छ नि त्यो हुँदैन। फ्ल्यासिड भनेको झोलिएको, होइन, त्यो खालको हुन्छ, होइन। त्यस्तै breathing take place through the mouth, माउथबाट breathing लिन्छ। चेन्ज इन the sensory अर्गानमा चाहिँ sight gradually falls, speech confuse हुन्छ, the skin may becomes pale, cool, sweat and profusely हुन्छ। नर्सिङ केयर अफ the डाइङमा चाहिँ के गर्नु पर्यो त भन्दा जब नियर टु डेथ छ भने creating a peaceful environment create गर्नु पर्यो, ओरल हाइजिन दिनु पर्यो, bath the patient and change the linen needed हुनु पर्यो, होइन। Nutrient and fluid are given intravenously when they are not tolerate orally, खान सक्दैन नि त, इन्ट्राभेनस दिनु पर्यो। Quick, frequently and pad linen change as necessary to keep the patient clean and dry. Provide care of the patient with इमोबिलिटीको care दिनु पर्यो। चेन्ज the position frequently, होइन। Use pillow for the support as needed र एटेन्ड the skin care पनि गर्नु पर्यो है त। अब साइन अफ डेथ हामीले कसरी थाहा पाउने त, होइन? बिरामीको डेथ भयो कि भएन भन्ने कुरा कसरी थाहा पाउन सक्छौँ भन्दा no audible breath or heart sound हुन्छ, होइन। जस्तै 1 मिनटसम्म हेर्दाखेरि पनि न ब्रिथ छ न चाहिँ हार्ट साउन्ड छ, होइन, त्यो भने चाहिँ डेथ भयो। No palpable pulse for greater than 1 minute भन्नसम्म पनि पाल्पेबल पल्स भेटिँदैन। पुपिलहरू फिक्स हुन्छ, डाइलेटेड हुन्छ, अनरियाक्टिभ टु लाइटसम्म कुनै रियाक्सन हुँदैन, होइन। त्यसै गरी there is no response to painful stimulus, के कुनै पेन स्टिमुलाईहरू गर्दाखेरि पनि रेस्पोन्स गर्दैन, होइन। बडी टेम्परेचर बिस्तारै ड्रप हुन्छ, एब्सेन्स अफ अल रिफ्लेक्सेसहरू चाहिँ एब्सेन्ट हुन्छ। Decreasing blood perfusion including decrease urine output, peripheral cyanosis and cool extremities. Metabolism चाहिँ स्टप हुन्छ, शरीरमा कुनै खालको मेटाबोलिजम हुँदैन, त्यही भएर पनि। फ्ल्यासिड भनेको चाहिँ उयो स्ट्रेन्थ नभएको के। ठिक छ, यतिसम्म केही कन्फ्युजन छ? मेटाबोलिजम स्टप हुन्छ, ज फिक्स हुन्छ, माउथ स्लाइटली ओपन हुन्छ है त। केही छ यसमा नबुझेको? अब changes in body after the death, Death पछि के के चेन्जेस हुन्छ भन्ने कुराहरू छ। अटोलाइसिस भनेर सुन्नु भएको छ कि नै? अटोलाइसिस भनेको tissue after death become soft and eventually liquefy हुन्छ क्या। सबै शरीर बिस्तारै के हुन्छ, लिक्विड भएर जान्छ अरे के है। त्यसलाई के भनिन्छ त भन्दा अटोलाइसिस भनिन्छ, होइन। राइगर मोर्टिस भनेको स्टिफ हुन्छ क्या सबै बडी। हामीले चाहिँ डेड बडी केयर गर्दा सबै बडी अलाइनमेन्टहरू मिलाउँछौँ, खुम्चिएकोहरू सबै सिधा पार्छौँ नि त, होइन। यदि गरेनौँ भने एकछिनपछि त्यो स्टिफ भएर जान्छ र त्यो जस्ताको जस्तै नै हुन्छ कि। त्यही भएर हामीले गुड अलाइनमेन्टमा मिलाएर राख्नुपर्ने। 4 आवर्समा चाहिँ सबै बडीहरू चाहिँ स्टिफ भएर जस्ताको तस्तै चलाउन नसकिने हुन्छ, होइन। त्यस्तै पेलोर मोर्टिस पनि हुन्छ। पेलोर मोर्टिस भनेको पेलनेस के, जस्तै 15 to 20 minutes after death, किनभने सर्कुलेसन सबै कट अफ हुन्छ नि त, होइन। त्यो भएपछि चाहिँ के हुन्छ त, स्किन पेल भएर जाने हुन्छ। त्यसै अल्गर मोर्टिस भनेको gradual decrease of the body temperature after death के, बडीको टेम्परेचर चाहिँ ग्रेजुअली चाहिँ डिक्रिज भएर जान्छ, होइन, टेम्परेचर कम भएर जाने भयो, त्यसलाई अल्गर मोर्टिस भनेर भन्छ, होइन। लिभर मोर्टिस भनेको चाहिँ डिपेन्डेन्ट एरिया, जुन ठाउँ चाहिँ एकदम नै अब प्रेसर परेको छ, बेडमा रहिराखेको छ, होइन, त्यस्तो छ भने चाहिँ त्यो ठाउँहरू चाहिँ बिकम डिस्कलर्ड हुन्छ क्या। भनेको मतलब त्यसलाई लिभर मोर्टिस भनेर भनिन्छ।
यो चाहिँ लिभर मोर्टिस केले गर्दा हुन्छ त भन्दा result of the blood pooling as the hemoglobin breakdown भएको कारणले गर्दा लिभर मोर्टिस चाहिँ भएर चाहिँ जाने हुन्छ है त। यो चाहिँ आफ्टर डेथ चाहिँ चेन्ज के के हुन्छ त भन्ने कुराहरू भयो। त्यो त्यही त, चिसो हुनु भनेकै टेम्परेचर ड्रप्स हुनु हो नि त। अब care of the body after डेथमा चाहिँ मेन चाहिँ बडी अलाइनमेन्ट मेन्टेन गर्नको लागि होइन, राइगर मोर्टिस सेटअप नहोस्, नहुँदै बडीलाई चाहिँ र गुड अलाइनमेन्टमा ल्याउनको लागि भयो होइन। Mental distress of the family होइन, केयर गर्नु भनेको त जस्ट बडी मिलाउने मात्रै होइन नि त होइन, फ्यामिलीहरूलाई सबै सपोर्ट गर्ने होइन, त्यो गर्ने हुन्छ। त्यही भएर मेन्टल डिस्ट्रेस कम गर्नको लागि भयो र फेसिलिटेट the ट्रान्सपोर्टेसनको लागि पनि हो होइन। गाइडलाइनमा चाहिँ जहिले पनि सर्टिफिकेट हुनुपर्छ के, डेड बडी केयरको चाहिँ डेड बडी हो भनेर डिक्लियर भएको सर्टिफिकेट चाहिँ हुनुपर्छ होइन। अदरवाइज चाहिँ हामी चाहिँ अब यत्तिकै गर्नु हुँदैन। त्यस्तै गरी assess the patient religious preference के छ त होइन, कहिलेकाहीँ चाहिँ के हुन्छ त भन्दा उनीहरू कुनै धर्म होइन अथवा यस्तो आफ्नो खालकोहरू मान्यताहरू हुन्छ नि त, ती कुराहरू चाहिँ अब डेथ बडी केयर गर्दा गर्दा उनीहरूले कहिले कोही चाहिँ डेथ बडी टच गर्न नहुने, कहिले के गर्ने होइन, त्यस्तो खालको हुन्छ नि। त्यस्तो छ भने हामीले प्रिफर गर्नु पर्यो होइन। Determine if family wishes have priest अथवा गुरुहरू त्यो बेड साइडमा ल्याउन चाहन्छन् भने पनि दिनु पर्यो। Determine if patient has on isolation प्रिकसनमा छ, कहिलेकाहीँ कम्युनिकेबल जस्तै कोभिडको बेला चाहिँ बिरामीहरू डेथ हुन्थ्यो नि त, त्यो बेला के गरिन्थ्यो, कसैलाई पनि टच गर्न नदिइकन डेड बडी डिस्कार्ड के अरे डिस्पोज गरिन्थ्यो नि त। अब त्यो चाहिँ थाहा पाउनु पर्यो कि होइन। जहिले पनि डर्सल पोजिसनमा राख्नुपर्छ, small pillow under the head राखेर होइन। स्ट्रेन्थेन the leg हुनु पर्यो, फिट टुगेदर ल्याउनु पर्यो। आईहरू अब जेन्टली अब होल्ड गरेर त्यसलाई क्लोज गरिदिनु पर्यो, माउथ क्लोज गरिदिनु पर्यो। यदि आर्टिफिसियल डेन्चर छ भने चाहिँ टिथहरू छ भने त्यो पनि हालिदिनु पर्यो होइन, नर्मल अब उसमा राखिदिनु पर्यो। त्यसै माउथलाई क्लोज गरिदिनु पर्यो। यदि क्लोज भएन भने चिनको तलपट्टि रोल गरेर अनि भए पनि क्लोज चाहिँ गर्नुपर्छ। सबै अप्लायन्सहरू जस्तै एनजी ट्युब राखेको हुन्छ, युरिनरी क्याथेटर, ओटी ट्युबहरू, आइभी लाइन, ड्रेनेज ट्युबहरू हुन्छ नि, ती सबै निकाल्नु पर्यो। Remove soil dressing and replace with the clean gauze dressing राख्नु पर्यो होइन। प्लग बडी हो जस्तै नोज, माउथ, भजाइना होइन, यस्तोहरू चाहिँ सबै प्लग गर्नु पर्यो कि रेक्टम, त्यहाँबाट के हुन्छ त भन्दा लिक्विडहरू बिस्तारै बाहिर निस्कन थाल्छन् के, त्यो नहोस् भन्नको लागि चाहिँ सबै ओपनिङहरू क्लोज गर्नु पर्यो। र पर्सन I बडिजहरू डोनेट गर्ने छ भने त्यसलाई पनि म्यानेज गरिदिनु पर्यो है त, इन्फर्म गरिदिनु पर्यो। त्यो चाहिँ लिन आउने सम्बन्धित ठाउँबाट लिन आउँछन् होइन। र हेयर कम गर्ने, हाइजिन मेन्टेन गरिदिने, लुगाहरू चेन्ज गरिदिने, यी सबै पर्छ। ज्वेलरीहरू सबै रिमुभ गरिदिनु पर्यो। ड्रेस क्लिन क्लोथ चाहिँ ड्रेस गरिदिनु पर्यो। कम्प्लिट आइडेन्टिफिकेसन ट्याग पनि लगाइदिनु पर्यो के। जस्तै मर्चरीमा लाने हो भने त कति डेथ बडी हुन्छ हुन्छ नि त होइन, लाइनै राखेको हुन्छ। त्यही भएर कुन हो भन्ने कुरा थाहा पाउनको लागि उसको नाम सोध्न सकिन्छ त हामीले? सकिँदैन। अनुहार पनि चेन्ज हुन्छ होइन, कसैले चिनेको हुँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ आइडेन्टिफिकेसन ट्याग लाउनु पर्यो र रेकर्ड र रिपोर्ट कम्प्लिट चाहिँ गर्नु पर्यो क्या, हस्पिटलको रेकर्ड रिपोर्ट कम्प्लिट हुनु पर्यो। जहिले पनि डेड बडीलाई चाहिँ हामीले रेस्पेक्ट गर्नुपर्छ होइन, डेड बडी हो भनेर नेग्लेक्ट कहिले पनि गर्नु भएन, अन्नेसेसरी एक्सपोजरहरू गर्नु भएन र इरिलिभेन्ट कन्भर्सेसनहरू पनि गर्नु भएन क्या। किनभने कन्भर्सेसन कम्युनिकेसनहरू क्या, जस्तै हामी बोलिरहेछौँ तर त्यहाँको भिजिटरहरू त वरि भइरहेको हुन्छ नि त, उनीहरू हामी हाँसेर कुरा गर्ने त्यस्तो खालको गऱ्यौँ भने चाहिँ उनीहरूलाई ब्याड इम्प्रेसन पर्छ होइन, एकदम नै स्ट्रेसमा भइरहेको हुन्छ नि त। त्यसै क्लोथिङ, ज्वेलरी अथवा भ्यालुएबलहरू सबै के गर्नु पर्यो त, सबै राख्नु पर्यो, केयर गर्नु पर्यो र राम्रोसँग ह्यान्डओभर पनि गर्नुपर्छ है त। यो हेर्नुहोस् त। पोस्टपार्टम भनेको मतलब चाहिँ पोस्टपार्टम होइन पोस्टमार्टम हो है। भनेको चाहिँ त्यो चाहिँ जस्तै पुलिस केसहरू, कुनै एक्सिडेन्ट होइन, पोइजनस केसहरू छ भने चाहिँ त्यो के हो त कारण भनेर थाहा पाउनको लागि गर्ने है पोस्टमार्टम चाहिँ। यसको ए भन्नुभएको छ होइन। ए भनेको जस्तै सबै कुरो चाहिँ अब स्टिफ हुने, जस्तै 2 to 4 आवर्समा चाहिँ बडी सबै स्टिफ हुन्छ नि, त्यसलाई के भनिन्छ? राइगर मोर्टिस भन्ने भनिन्छ है त। Rigor mortis is the third stage in which the muscle harden and become stiff because is by the lack of the adenosine triphosphate which gives energy to the muscle हुन्थ्यो, त्यो हुँदैन, जसले गर्दाखेरि चाहिँ स्टिफ भएर जान्छ है त। यो त अघि आइसक्यो होइन, सक्यो त्यसबाट के। अब तपाईँहरूलाई के के सोध्न मन लाग्छ सोध्नुहोस्, अब मैले पढाउनु पर्ने सक्यो। कुन अगाडिको? यो? रिभ्यू त वान टाइम कुन चाहिँ गर्ने, एउटा युनिट गरेर भएन, सबै छ। रिभिजन क्लासमा गरौँला त। ट्रियाजको यसको अब केही छैन नि होइन? ट्रियाज भनेको यो भयो। रिभिजन खै रुटिन आउँछ होला। ट्रियाजमा चाहिँ कलर कोड याद गर्नु पर्यो खास चाहिँ। मेरो बुक पनि छ। बुक भनेको कोर्स बुक छ, प्रिपरेसन छैन। Fundamental of nursing हो। तपाईँले कहाँबाट पढ्नु भएको? ए, विराटनगरबाट? दामी खै। जनकपुरमा पनि त्यही थियो। पहिला 2009मा निकालेको, त्यति बेला कसैको पनि थिएन, त्यति बेला सबै ठिकै थियो। अब अहिले त धेरै बुक आएका छन्। अहिले नि रिभिजन आएको छ, कलेजतिर फोन गरेर भनिदिनु है तपाईँहरू कलेजमा। ट्रियाज भनेको चाहिँ प्रायोरिटाइज गर्ने है केसलाई चाहिँ। सरर भन्दैन, ट्रियाज भनेको चाहिँ प्रायोरिटाइज गर्ने हो केस। जस्तै फर्स्ट एड म्यानेजमेन्टमा चाहिँ फर्स्ट एड म्यानेजमेन्ट गर्दाखेरि चाहिँ त्यसलाई कसरी प्रायोरिटाइज गर्ने भन्ने कुराहरू चाहिँ ट्रियाजबाट हुन्छ होइन। ट्राइज चाहिँ हामीले चाहिँ प्रायोरिटाइज गर्छौँ कि बिरामी, कुन बिरामीलाई चाहिँ केयर चाहिँ फर्स्टमा दिने अथवा चाहिँ कुनलाई चाहिँ लेस प्रायोरिटी राख्ने भन्ने कुराहरू, होइन? किनभने कहिलेकाहीँ घटनाहरू घट्दा त सयौँ बिरामीहरू, जस्तै अब घटनाहरू धेरै घटेको हुन्छ, होइन, धेरै बिरामीहरू हुन्छन्, त्यसमा सबैलाई एकैचोटि केयर दिन त सकिँदैन नि त। जस्तै त्यस्तो बेला फर्स्ट कम फर्स्ट आयो भनेर त्यसमा गऱ्यो भने कहिलेकाहीँ सिरियस केसहरू हामीले चाहिँ गर्न नपाउँदै उनीहरू डेथ हुनसक्छ। त्यो नहोस् भन्नको लागि चाहिँ ट्रियाज गरिन्छ। ट्रियाज गर्दाखेरि चाहिँ यसमा चाहिँ रेड कलर हुन्छ, येल्लो कलर हुन्छ, ग्रिन कलर हुन्छ, ब्ल्याक कलर हुन्छ। कलर कोडिङ गरिन्छ कि। कलर कोडिङ भनेको प्रायोरिटाइज गर्ने हो। जस्तै फर्स्ट सुरुमै कसैले चाहिँ कन्डिसनहरू एसेस गर्छ, ठ्याक्क ट्याग दिइहाल्छ के, कलर ट्याग दिइहाल्छ। कलर ट्याग दिएपछि हामीले यदि रेड कलर हस्पिटल ल्याउँदाखेरि रेड कलर लागेको छ भने चाहिँ फर्स्टमा त्यसलाई गर्नु पर्यो, होइन? अनि रेड कलर सकिसकेपछि येल्लो कलरलाई गर्नु पर्यो, येल्लो कलर सकिसकेपछि ग्रिन कलरलाई हेर्नु पर्यो भनेको हो कि। ब्ल्याक कलरलाई चाहिँ हामीले चाहिँ आवश्यक पर्दैन कुनै पनि इन्टरभेन्सन। डेथ भइसकेको केसहरू चाहिँ ब्ल्याक कलर हुन्छ, कुनै पनि आवश्यक पर्दैन है त। त्यो हो। अब ट्रायजको चाहिँ यही नै हो। यसमा अब प्रायोरिटाइजिङ गर्ने हो यसले खास गरेर चाहिँ र कलर कोडिङ गरिन्छ। अब आइसोटोनिक, हाइपोटोनिक भन्नुभएको छ। आइसोटोनिक भनेको बडीको फ्लुइडसँग इक्वल कन्सन्ट्रेसन भयो भने के, जस्तै बडीको फ्लुइडको कन्सन्ट्रेसन र बाहिरबाट दिएको फ्लुइडको कन्सन्ट्रेसन चाहिँ इक्वल भयो भने त्यसलाई आइसोटोनिक भनेर भनिन्छ, होइन? हाइपोटोनिक भनेको चाहिँ बडीमा दिएको फ्लुइड भन्दा बाहिरबाट दिएको फ्लुइडको कन्सन्ट्रेसन लो भयो भने त्यसलाई चाहिँ हाइपोटोनिक भनिन्छ, होइन? बडीमा भएको फ्लुइड भन्दा बाहिरबाट हामीले दिने फ्लुइडको कन्सन्ट्रेसन चाहिँ हाई भयो भने त्यसलाई हाइपरटोनिक भनेर भनिन्छ। हामीले चाहिँ इक्वल कन्सन्ट्रेसनको बडी, जस्तै नर्मल सलाइन, होइन, भयो भने चाहिँ 0.9% नर्मल सलाइन भयो भने त्यो चाहिँ आइसोटोनिक सोल्युसन हुन्छ। आइसोटोनिक सोल्युसन चाहिँ हामीले ड्रेसिङ गर्दा, इरिगेसनहरू गर्दाखेरि चाहिँ आइसोटोनिक सोल्युसन नै गर्छौँ। कुनै पनि त्यो फ्लुइड, बडीको फ्लुइडमा कुनै चेन्ज नआओस् भन्नको लागि चाहिँ आइसोटोनिक सोल्युसन चाहिँ दिइन्छ। एसपिरेसनहरू गर्दाखेरि, होइन, इरिगेसन गर्दा नर्मल सलाइन युज गरिन्छ नि त। तर हाइपोटोनिक सोल्युसन दियो भने के हुन्छ त शरीरमा भन्दा त्यो सबै शरीरमा अब्जर्भ हुन्छ के। किनभने त्यसमा चाहिँ ओस्मोसिसबाट चाहिँ के हुन्छ त भन्दा शरीरभित्रै त्यो अब्जर्भ हुन्छ। हाइपोटोनिक दियो भने शरीरभित्रै जान्छ त्यो। त्यो भएपछि इडेमा हुन्छ, सर्कुलेटेड ओभरलोड हुनसक्छ। यदि हाइपरटोनिक दियो भनेको कन्सन्ट्रेसन बढी भएको फ्लुइड दियो भने के हुनसक्छ त भन्दाखेरि चाहिँ जस्तै त्यो कन्सन्ट्रेसन हायरतिर जान्छ क्या, लोवर टु हायरमा जान्छ नि त। त्यो भएपछि बडीमा भएको फ्लुइड सबै बाहिर आउने भयो क्या। बाहिर आएपछि के हुन्छ भने बिरामीलाई डिहाइड्रेसन हुन्छ। त्यही भएर इडेमाहरू त्यस्तो भएको बेलामा चाहिँ हामीले चाहिँ जहिले नै हाइपरटोनिक सोल्युसनहरू दिनु बेनिफिसियल हुन्छ, होइन? अदरवाइज चाहिँ अब हाइपोटोनिक दियो भने चाहिँ जस्तै अब डिहाइड्रेसन त्यस्तोहरूमा चाहिँ हाइपोटोनिक अब दिइन्छ, किनभने बडीमा चाहिँ अब्जर्भ हुन्छ नि त। त्यो भएर अदरवाइज नर्मल कन्डिसनमा चाहिँ जहिले पनि आइसोटोनिक सोल्युसन चाहिँ दिनुपर्छ। इरिगेसनहरू वास आउट गर्नु पर्यो त्यस्तो भयो भने है त। बुझ्नुभयो हाइपोटोनिक हाइपरटोनिकको? बुझ्नुभयो नि? अरू केही छ सोध्नको लागि? अरू केही कन्फ्युजन? सक पेसेन्टलाई चाहिँ हेड लो गरेर राख्ने है त। सक भएको पेसेन्टमा चाहिँ लेग अप गरिन्छ, बेड साइड चाहिँ अप गरिन्छ, हेड साइड चाहिँ लो गरिन्छ के। हेड लो, लेग अप गर्ने, किनभने जस्तै अब पेरिफेरियल सर्कुलेसन अथवा चाहिँ भेनस रिटर्न चाहिँ राम्रो होस् भन्नको लागि चाहिँ त्यसो गरिन्छ। भाइटल अर्गनमा सर्कुलेसनहरू राम्रोसँग जाओस् भन्नको लागि हो कि। रासनल सहित बुझ्नुभयो भने। यो अब डिएमलाई, डायबिटिजलाई, यस्तोलाई के चलाउने भन्ने चाहिँ बिरामीको कन्डिसन हेरेर हुन्छ। यतिकै के कुनलाई के चलाउने भन्ने कुराहरू हुँदैन। मेन चाहिँ आइसोटोनिक भनेको कस्तो सोलुसन होइन, हाइपोटोनिक भनेको कस्तो, हाइपरटोनिक कस्तो भनेर थाहा पाइसकेपछि कन्डिसनहरू दिएर, जस्तै बिरामी एकदमै इडिमा छ, त्यस्तो छ भने त्यस्तोमा चाहिँ कस्तो सोलुसन इफेक्टिभ हुन्छ भन्यो भने त्योमा चाहिँ हाइपोटोनिक होइन। तर डिहाइड्रेट बिरामी छ भने त्यसमा चाहिँ हाइपरटोनिक होइन, त्यसरी चाहिँ दिनु पर्यो। अब तपाईँहरूले गरेको यहाँ एकदम सानो उ छ क्वेसन, मैले हेर्नै सक्दिनँ। भिटामिन के त कति हुन्छ एम्पुलमा? 1 ml कि 2 ml? मलाई कन्फ्युजन भयो। अनफ्रिजिङ त डिफ्रिजिङ भनेको म्यानेजमेन्टको हो होइन? के के छ म्यानेजमेन्टमा? सिर्जना म्यामलाई रिभिजन क्लासमा सोध्नु भयो हुन्छ है। अनफ्रिजिङ भयो। अब जस्तै अब पहिला जस्तै कुनै पनि अब ऊहरू चेन्जेसहरू हुनुपर्ने हुन्छ नि त। चेन्जिङ प्रोसेसको हो यो चाहिँ खास होइन। अनि चेन्जिङ हुन्छ, अनि त्यो चाहिँ डिफ्रिजिङ प्रोसेस हो कि यो एउटा भनेको चाहिँ रिफ्रिजिङ हुन्छ, यो म्यानेजमेन्ट प्रोसेसमा हो। अरू फन्डामेन्टलको केही सोध्नु छ कन्फ्युजन भने? अदरवाइज हामी अब रिभिजन क्लासमा गर्छौँ। तपाईँले कपी गरेको पठाएको यहाँ। खुल्दै खुल्दै मेरो नर्सिङ प्रोसेस हामी पहिले नै क्लास गऱ्यौँ। नर्सिङ प्रोसेसमा त के कन्फ्युजन हुनु, पाँचवटा प्रोसेस हुन्छन् होइन। फर्स्टमा सबै पेसेन्टको चाहिँ हिस्ट्री टेकिङ, फिजिकल एक्जामिनेसन होइन, अब गरेर इन्फर्मेसनहरू कलेक्सन गर्छौँ। डाटाहरू चाहिँ सब्जेक्टिभ र अब्जेक्टिभ हुन्छ। सब्जेक्टिभ भनेको बिरामीको फिलिङ्स भयो, अब्जेक्टिभ भनेको चाहिँ हामीले देख्न सकिने, मेजर गरिन सकिने डाटाहरू हुन्छ होइन। त्यो गरिसकेपछि के गरिन्छ त भन्दा अब त्यसलाई चाहिँ डाटा कलेक्सन गरिसकेपछि डाटा अर्गनाइज मिलाएर राखिन्छ, मिनिङफुल गराइन्छ। त्यसपछि त्यो ठिक छ कि छैन भनेर भ्यालिडेट गरिन्छ होइन। भ्यालिडेट गरिसकेपछि त्यसपछि डाटालाई डकुमेन्टेसन गरिन्छ होइन। गरिसकेपछि त्यसलाई चाहिँ के गरिन्छ? डायग्नोसिस बनाइन्छ है। डायग्नोसिस बनाइसकेपछि अनि त्यसपछि त्यो प्लानिङ फेजमा गइन्छ। प्लानिङ गर्दा तिनवटा हुन्छ: setting priorities, writing nursing goal अनि नर्सिङ प्लान अफ एक्सन भनेर तिनवटा स्टेप हुन्छ होइन। तिनवटा स्टेप सकिसकेपछि हामी के गर्छौँ त भन्दा इम्प्लिमेन्टेसन गर्छौँ र त्यो चाहिँ त्यो भयो कि भएन, इफेक्टिभ भयो कि भएन भनेर हेर्ने चाहिँ इभ्यालुएसन भयो। सर्टकटमा भने त यति नै हो। प्राइमरी सोर्स र सेकेन्डरी सोर्स हुन्छ। प्राइमरी भनेको चाहिँ इन्फर्मेसन ग्यादरिङ चाहिँ प्राइमरी भनेको डाइरेक्ट पेसेन्टबाट, सेकेन्डरी भनेको चाहिँ पेसेन्ट पार्टी चार्टहरू होइन, अरू ल्याब रिपोर्टहरू अरूबाट भिजिटरहरूबाट लियो भने चाहिँ त्यो चाहिँ सेकेन्डरी भयो। सिट्ज बाथको चाहिँ 105 to 110 नै हो। 105 to 110। Tepid bath चाहिँ 85 to 90को रेन्जमा हुन्छ होइन। तर अब बुकहरू क्वेसन सोधिँदा कहिलेकाहीँ चाहिँ 90को अराउन्डमा चाहिँ सोध्या हुन्छ क्या। टेपिड बाथ भनेको धाराको पानी हो। तपाईँले चाहिँ जस्तै 99 100 भनेको वार्म वाटर हुन्छ होइन, त्योभन्दा चाहिँ कम नै हुन्छ क्या। 80 टु 90को रेन्जमा, 85 to 95 त्यो रेन्जमा हुन्छ। तर यति नै भने ठ्याक्क एक्ज्याक्ट छैन कि भेरिएसन छ। प्राइमरी हेमोरेज भनेको चाहिँ जस्तै अहिले छ्याट्टै कट भयो, अहिले नै ब्लिडिङ भयो भने त्यसलाई प्राइमरी भनिन्छ। सेकेन्डरी भनेको चाहिँ अहिले स्टप भयो, फेरि 24 घन्टासम्ममा पछि फेरि ब्लिडिङ भयो भने, 24 घन्टा पछि भयो भने चाहिँ त्यसलाई सेकेन्डरी भनेर भनिन्छ। 98 to 100 के को टेपिड बा उसको होइन, त्यो 98 to 100 चाहिँ होइन। तपाईँहरूको यो मक टेस्टमा होला त्यो चाहिँ क्वेसन ऊ छ, मलाई अरूले पनि देखाइरहेको थियो। इन्डेमिक, पेन्डेमिक, स्पोरेडिक भनेको चाहिँ यो कम्युनिटीको हो होइन। इपिडेमिक भनेको सबै एरियामा चाहिँ अब फैलियो भने, एकैचोटि फैलियो भने त्यो इपिडेमिक। इन्डेमिक भनेको कुनै ठाउँमा सर्टेन ठाउँमा चाहिँ जस्तै स्पेसिफिक ठाउँमा फ्याट्ट फुट्ट देखियो भने त्यो चाहिँ इन्डेमिक भयो। पेन्डेमिक भनेको एउटा देशदेखि अर्को देशमा भने कन्ट्री कन्ट्रीको बिचमा भन्ने कुराहरू चाहिँ यो कम्युनिटीमा हो। कम्युनिटी म्यामलाई अझै सोध्नु भयो भने अझै क्लियर होला। मैले भन्नु हुन त त्यही नै हो होइन। रोटा भाइरस त के हो? डायरिया होला नि रोटा भाइरसको त, retro virus. Vibrio cholera diarrhoea, rota भाइरसले के हुन्छ? कम्युनिटी कोर्स सकिसक्यो तपाईँहरूको? रोटा भाइरस डिसेन्ट्री हो र? खै कन्फ्युजन भयो मलाई। अरू फन्डामेन्टलको भन्नु न। कम्युनिटी त फेरि मैले भन्दा यत्तिकै मैले हेरेको छैन अनि रङ भयो भने म्यामले भनेको भन्ने हुन्छ। अनि इन्सपेक्सन भनेको चाहिँ यो चाहिँ उसमा हो, फिजिकल एक्जामिनेसनमा के डाटा कलेक्सनको मेथडहरूमा चाहिँ के के पर्छ त भन्दा कुन इन्सपेक्सन भन्नुभएको भन्नु त? जस्तै सिक्वेन्समा चाहिँ इन्सपेक्सन हुन्छ, पाल्पेसन हुन्छ, पर्कसन हुन्छ, अस्कल्टेसन हुन्छ। तर एब्डोमिनमा गर्दाखेरि चाहिँ के गर्नु पर्यो? फर्स्टमा अस्कल्टेसन गर्नु, इन्सपेक्सन गर्नु पर्यो, अनि अस्कल्टेसन गर्नु पर्यो कि अनि पर्कसन अनि पाल्पेसन गर्नुपर्छ। त्यो चाहिँ साउन्ड चाहिँ गडबड नहोस् भन्नको लागि अथवा चाहिँ पेरिस्टाल्टिक मुभमेन्ट चाहिँ डिस्टर्ब नहोस् भन्नको लागि सिक्वेन्समा चाहिँ त्यो डाटा कलेक्सनको मेथड। एसए नोड, एभी नोड भनेको यो चाहिँ एनाटोमीको हो, एनाटोमीको म्यामलाई सोध्नु होला। कोलोनाइज वुन्ड भनेर केमा छ? कोलोनाइज वुन्ड त कोलोनाइज मलाई त्यति राम्रो थाहा भएन। कोलोनाइज त त्यस्तो छ र वुन्डमा?
हेरेर भनिदिउँला ड्रेसिङको रिभिजन गर्दा है। पोजिसनमा सुपाइन पोजिसन हुन्छ। सुपाइन पोजिसन भनेको खास गरेर चाहिँ युजुअल पोजिसनमा भयो, चेस्ट र एब्डोमिन एक्जामिनेसन गर्नको लागि युज गरिन्छ। कहिलेकाहीँ चाहिँ डच रिकमेन्डेड पोजिसन पनि दिएको हुन्छ है एब्डोमिन एक्जामिनेसनको लागि चाहिँ, होइन। त्यसै गरी ल्याटरल पोजिसन हुन्छ। ल्याटरल भनेको एसपिरेसन नहोस् भन्नको लागि, ब्याक केयर गर्नको लागि, ब्याक एक्जामिनेसनहरू गर्नको लागि युज गरिन्छ, होइन। प्रोन पोजिसन भनेको चाहिँ पोस्ट अपरेटिभमा पनि युज गर्न सकिन्छ, होइन, अथवा एसपिरेसन नहोस् भन्नको लागि अथवा चाहिँ बर्न भएको बिरामीहरूमा विशेष गरी युज गरिन्छ, होइन। त्यस्तै गरी चाहिँ लिथोटोमी भनेको डेलिभरीको लागि अथवा भजाइनल अपरेसनहरूको लागि गरिन्छ। डच रिकमेन्डेड पोजिसन क्याथराइजेसनको लागि हो स्पेसिफिक रूपमा, होइन। इनेमाको लागि चाहिँ लेफ्ट ल्याटरल पोजिसन हो, तर सिम्स पोजिसन पनि युज गर्न सकिन्छ के। ल्याटरल पोजिसन किन त भन्दा सिग्मोइड कोलन चाहिँ तल डाउन पर्छ, त्यो कारणले गर्दा। Scald is the burn cause by the ma'am भनेको मतलब चाहिँ स्काल्ड भनेको चाहिँ जस्तै यो चाहिँ मोइस्ट के स्टिमले चाहिँ बर्न भयो भने त्यसलाई स्काल्ड बर्न भनेर भनिन्छ है त। Exchange of the gas between the atmosphere and lungs भयो भने अथवा चाहिँ लङ्सबाट ब्लडमा गयो भने एक्सटर्नल रेस्पिरेसन, होइन। ब्लडदेखि टिस्यु, टिस्युदेखि ब्लडमा आयो भने त्यसलाई इन्टरनल रेस्पिरेसन है। एटमोस्फियरबाट ब्लडमा, ब्लडबाट एटमोस्फियरमा आयो भने त्यसलाई एक्सटर्नल रेस्पिरेसन भनेर भनिन्छ, होइन। त्यस्तै गरी चाहिँ जस्तै अब ब्लडबाट चाहिँ टिस्युहरूमा जान्छ, टिस्युहरूबाट फेरि ब्लडमा रिटर्न हुन्छ नि, त्यसलाई इन्टरनल रेस्पिरेसन भनेर भनिन्छ है। स्काल्ड भनेको मोइस्टले के चिज, अझ बाफले, होइन, अथवा पानीले, तातो पानीले पोलियो भने त्यसलाई स्काल्ड बर्न भनेर भनिन्छ। स्याभलोन भनेको एन्टिसेप्टिक हो। स्याभलोन एन्टिसेप्टिक हो, क्लिन गर्नको लागि युज गरिन्छ। पोजिसनको त कति धेरै छ, कुनको पोजिसन सोध्नु भएको भन्नुहोस् त? अरू अरू भासोभेगल सक। भासोभेगल भनेको त ब्लड भेसलको भनेपछि भेसल भेगल, भासोभेगल भनेको त न्युरोजेनिक सक होला सायद, यो त सुनेको छैन। एक्जाममा आउने त एउटा च्याप्टरबाट आउने होइन। Best method sterilization autoclave. अटोक्लेभमा चाहिँ डिस्ट्रोय हुन्छ नि त सबै। के छ क्वेसन? क्वेसन भन्नु त, यो मेरो यहाँ खोल्दाखेरि अर्कै एप्स खुल्यो, म त साना अक्षर देख्दै देखिनँ। खै देख्दै देखिनँ। अब रिभिजन हुन्छ भन्नुभएको छ, रिभिजनमा त्यो भयो भने क्विक अब एमसिक्यूहरू नै बेसी हुन्छ, होइन। डिटेलमा यसरी कन्सेप्टहरू चाहिँ पढाइ हुँदैन। तपाईँहरू थ्योरी हुन त फेरि फिजिकल क्लास एकदम प्याक छ, होइन। थ्योरीको कन्सेप्टहरू बुझ्न मन लाग्यो भने फिजिकल क्लास चाहिँ अलिअलि बाँकी छन्। Preparing for pre operative client to transfer the post operative room, the nurse should take which action at the time? अब अप्सनहरू के के छ भन्नुहोस् त? Pre operative client for transfer the operating रुममा छ भने चाहिँ कन्सेन्ट लिने होला नि त।
कन्सेन्ट हेर्नु, त्यसमा हेर्ने चाहिँ सबभन्दा जस्तै हामीले ट्रान्सफर गरिरहेछौँ भने ह्यान्डओभर दिनु पऱ्यो, कन्सेन्ट छ कि छैन, उसले चाहिँ इन्फर्म कन्सेन्ट लिएको छ कि छैन त भन्ने कुराहरू हेर्नु पऱ्यो, होइन? अनि फेरि भाइटल साइन हेर्नु पऱ्यो। चाइल्डलाई चाहिँ 250 to 500, एडल्टलाई 500 टु 1000सम्म इनेमा। अब एम कति, किनभने 40-50 घन्टाको 15-20 घन्टामा कति हुन्छ आफै थाहा पाउनु न। त्यो त एकदम क्विक हुन्छ, त्यसमा सबै कुराहरू जाँदैन, मेन मेन कुराहरू। एक्जाम त आइसक्यो होइन, कार्तिकको 10 कि कहिले भनेर त। त्यो के थियो, के के अप्सन छ भन्नुहोस् त। Nurse is preparing a pre operative client for transfer to the operating room. The nurse should take which action in the care of this client at this time? Pre operative भनेपछि त प्रि अपरेटिभ त थुप्रै छ, तर ट्रान्सफरको बेलामा हामीले हेर्ने भनेको चाहिँ कन्सेन्ट नै हो क्या। उसको मेन चाहिँ भाइटल साइन र कन्सेन्ट भयो। अरू केही फन्डामेन्टलको अलिकति कन्सेप्ट नबुझेको पोइन्ट, कुनै टपिकहरू त्यस्तो छ भने? आइक्यू लेभल भनेको चाइल्डको। युट्युबमा लाइभ नै छ होला सबै, होइन र भिडियो? चाइल्डको चाहिँ 250 टु 500सम्म दिइन्छ कि। कुन क्वेसनको भन्नुहोस् त, म भनिदिइहाल्छु यहीँ। तपाईँहरूको अब धेरै छैन जस्तो। पोस्ट अपरेटिभको अप्सन आएन कि, अप्सन आएन त्यहाँ 1, 2, 3, 4 option हुन्छ नि, क्वेसन मात्रै छ नि त यहाँ। अप्सनमा प्रायोरिटी हुन्छ नि, कुन अप्सन भन्ने। अकुपाइड र अनअकुपाइड भन्ने बित्तिकै अनअकुपाइड भनेको बिरामी एडमिसन भएर बेडमा नभएको पनि हुनसक्छ, अथवा नयाँ बिरामीहरू के बिरामीलाई असाइन नगरिएको बेडहरू चाहिँ अनअकुपाइड भयो। अनअकुपाइडमा ओपन र क्लोज हुन्छ। ओपन भनेको चाहिँ जस्तै बिरामी एम्बुलेटेड बिरामी के, जुन चाहिँ बिरामी बेडमा छ तर एम्बुलेट गर्न सक्छ भने त्यस्तो अवस्थामा पनि ओपन बेड गरिन्छ। अथवा चाहिँ बिरामी नयाँ बिरामी आइसक्यो, असाइन भइसक्यो, एडमिसन भएर आइसक्यो भने त्यस्तो बेलामा पनि हामीले ओपन बेड गरिन्छ। तर क्लोज बेड कस्तोमा गरिन्छ त भन्दा बिरामी छैन र नयाँ बिरामी रिसिभ गर्नको लागि चाहिँ हामीले चाहिँ क्लोज गरेर राख्छौँ। क्लोज भनेको मतलब सबै बेड चाहिँ अब टप लिनेनले चाहिँ कभर गरेर राख्ने चाहिँ क्लोज बेड हो। अकुपाइड भनेको जुन बिरामी चाहिँ असाइन छ र बेडबाट बाहिर निस्कन सक्दैन भने त्यस्तो बेलामा चाहिँ अकुपाइड बेड मेकिङ गरिन्छ। Voided the daily medication practice post operative breathing, verify if the client has not eaten the 24 भने यो हुन त सबै नै हो। यसमा मस्ट प्रायोरिटी भनेको छ। यसमा त कन्सेन्ट हेर्ने, भाइटल साइन हेर्ने हुनुपर्ने।
डेली मेडिकेसन होइन। पोस्ट अपरेटिभ ब्रिदिङ एक्सर्साइज चाहिँ प्रि अप टिचिङमा दिने हो। Has not pulse, assess the pulse which 24 आवरमा NPO त हुनै पर्यो होइन। That client is avoided, void होला यो चाहिँ होइन, अभोइडेड होइन, भोइडेड होला। अब रिभिजनमा गरौँला नि त, ठिकै छ। आउँछ प्रि पोस्ट अप पनि आउँछ, त्यति बेलै डिस्कसन गरौँला ल। अनकन्सियस पेसेन्टलाई ल्याटरल पोजिसनमा एसपिरेसन नहोस् भन्नको लागि। बडी मेकानिक्स भनेको चाहिँ बडीलाई चाहिँ प्रपर अलाइनमेन्टमा राख्ने हो होइन, बेस अफ सपोर्ट मेन्टेन गर्ने हो होइन, अनि जसरी हुन्छ बडीलाई चाहिँ ओभर एक्जस्टेड चाहिँ नगर्ने हो होइन। यसमा चाहिँ इलिमेन्टहरू छ कि जस्तै सेन्टर अफ ग्राभिटी मेन्टेन गर्नु पर्यो होइन, त्यसै गरी चाहिँ बडी अलाइनमेन्ट चाहिँ मिलाउनु पर्यो, वाइड बेसमा चाहिँ हुनु पर्यो होइन, ती कुराहरू छन् होइन। जहिले पनि के गर्नुपर्छ त भन्दा बडीलाई चाहिँ अन्नेसेसरी चाहिँ जस्तै ब्याक मसलहरू चाहिँ युज गर्नु भएन, लार्ज मसल युज गर्नुपर्छ होइन। अनि टाढाको सामानहरू पुग्नु भएन, नजिक सामान ल्याउनु पर्यो होइन, जता काम गर्नुपर्ने हो त्यतै फर्किनु पर्यो है। त्यसै गरी चाहिँ हामीले चाहिँ यदि निहुरिनु पर्ने छ भने चाहिँ नि जस्तै नि जोइन्ट चाहिँ फ्लेक्स गरेर त्यसपछि चाहिँ निहुरिनु पर्यो कि बेन्ड गर्ने होइन शरीर, यस्ता कुराहरू चाहिँ बडी मेकानिक्समा पर्छ क्या। जस्तै बडीलाई स्ट्रेचिङ नगर्ने अन्नेसेसरी होइन, यी कुराहरू चाहिँ बडी मेकानिक्समा पर्छ। ए यो चाहिँ कुन साइडमा चाहिँ पल्स लिने भनेको चाहिँ क्यारोटिड पल्स, पल्स चाहिँ क्यारोटिड पल्स लिने हो है त, नेकको साइडमा के पाल्पेट गर्ने क्यारोटिड पल्स हो नेकको साइडमा। क्या त्यो त्यही नै तपाईँले सोध्नु भएको थियो होइन, सिपिआर अन एन अनरेस्पोन्सिभ छ भने पल्स चाहिँ कुनमा त भन्दा क्यारोटिडमा। किन रेडियल चाहिँ हामी नर्मल युजुअल पोजिसन चाहिँ रेडियल हो, तर इमर्जेन्सीमा चाहिँ क्यारोटिड हो क्या, क्विक एसिस गर्नुपर्दा। धेरै युज गर्ने पोजिसन भन्यो भने चाहिँ रेडियल, एक्ज्याक्ट हामीले चाहिँ पल्स मेजर गर्नु पर्यो भने एपिकल होइन, तर इमर्जेन्सी कन्डिसनमा हो भने क्यारोटिड इजिली पाल्पेबल हुन्छ त्यो कारणले है त। तपाईँहरूको यो फोटो खिचेको यहाँ खुल्दै खुलेन कि मेरोमा, के एप्स डाउनलोड गर्छ, कुन एप्स गर्ने हो यसमा? A nurse is preparing a pre-operative client for the transfer to the operating room. The nurse should take which action in the care of this client भन्यो होइन। यो एकमा चाहिँ practice the pre-operative breathing exercise, यो भनेको प्रि अपरेटिभ पिरियडमै हो कि ट्रान्सफर गर्ने बेलामा होइन है। अर्को चाहिँ ensure that the client has voided, administer the all daily medicine, यो पनि होइन होइन। Verify the client has not eaten for at least 24 hour होइन, किनभने 8 आवर्स मात्रै राखिन्छ। भनेपछि एको होला यो सायद है। Ensure that the client has voided होला, किनभने डेली मेडिसिन दिने भन्ने नै हुँदैन, एनपिओ राखिन्छ होइन। र ensure the NPO 24 hour हुँदैन, जहिले पनि 6 to 8 hours NPO राखिन्छ है त। त्यो कारणले मलाई चाहिँ भोइड, उसले चाहिँ युरिन पासहरू गर्यो गरेन भन्ने कुरा हो जस्तो लाग्यो। यसमा चाहिँ अब कन्सेन्ट चेक गर्ने इम्पोर्टेन्ट हुन्छ। त्यस्तै गरी त्यो कुरा हुन्छ र ए को चाहिँ राइट हो जस्तो लाग्यो। अनामिका, एकचोटि ए को एन्सर राखेर हेर्नुहोस् न यसमा। करेक्ट एन्सर त्यही त रहेछ त, ensure that client has voided भनेरै दिएको रहेछ नि। त्यही नै, त्यो नै हो, किनभने युरिन पास गर्यो कि गरेन भनेर हो क्या। किनभने अरू त मिल्दै मिल्दैन नि त। डेली मेडिसिन हामी दिन्छौँ त, ओटी जाने बेलामा दिँदैन? प्रि अप मेडिसिन चाहिँ दिन्छौँ, तर डेली मेडिसिन त एनपिओ राखेको हुन्छ नि त, दिँदैन। त्यही भएर त्यो मिलेन। अनि practice post operative exercise चाहिँ गर्न कसरी गर्ने भन्ने कुराहरू प्रि अप टिचिङमा दिन्छौँ, तर ट्रान्सफर गर्ने बेला भन्दैनौँ कि। यो त ट्रान्सफर गर्दै गर्दा भनेको छ नि त। अनि भेरिफाई 24 hour NPO हुँदै हुँदैन नि त, 6 to 8 आवर्ससम्म मात्रै एनपिओ हुन्छ कि। त्यही भएर चाहिँ अब यो 24 आवर त हुँदै हुँदैन, 24 घन्टा एनपिओ राख्छ र? राख्दैन। त्यही भएर मिलेन, त्यही भएर वानको चाहिँ हो क्या। बुझ्नुभयो? किनभने यो जाने बेलामा युरिन ब्लाडर फुल भएको छ भने त सबैलाई क्याथेटर लगाउँदैन नि त। सबैलाई क्याथेटर लगाउँदैन कि। पहिला हामीले ब्लाडर सबै चेक गरेर अनि त्यसपछि पठाउनु पर्यो। एको राइट एन्सर हो र यहीँ पनि दिइरहेको रहेछ नि त। किन होइन भन्ने कुरा अरू बुझ्नुहोस्, त्यो भएपछि त्यही हो कि। अक्सिजनको म डिटेलमा रिभिजनको क्लास नछोड्नुहोस्, रिभिजन क्लासमा भनिदिउँला। एमसिक्यूहरू टन्नै छ। त्यो पनि म उसमा यो टर्ट यिनीहरू चाहिँ सबै नर्सिङ पढ्ने बेलामा इथिकल इस्युहरूमा भनिदिउँला। फेस मास्क भनेको इमर्जेन्सी कन्डिसनमा हो, लङ सर्ट टर्मको लागि युज गरिन्छ। यसमा चाहिँ 4 to 8 लिटरसम्म चाहिँ अक्सिजन डेलिभर गरिन्छ होइन। तर यो लङ टर्मको लागि चाहिँ युज गरिँदैन भन्ने कुरा हो। अरू चाहिँ अब क्याथेटर र ट्युब चाहिँ लङ टर्म अथवा 2 लिटरदेखि चाहिँ 6 लिटरको रेसियोमा चाहिँ दिइन्छ होइन। यो चाहिँ लङ टर्म दिनु पर्यो भने चाहिँ क्याथेटर अथवा चाहिँ नेजल प्रोङ चाहिँ युज गरिन्छ। NG tube feeding, a patient is scheduled for NG tube feeding. In which position? Low Fowler's position. NG tube feeding भन्ने बित्तिकै low Fowler's position, semi Fowler's position हो कि। सुपाइनमा होइन, एसपिरेसन हुन्छ। यदि चाहिँ अनकन्सियस छ भने चाहिँ ल्याटरल पोजिसनमा राख्न सकिन्छ होइन। पोजिसनमा कन्फ्युज हुन्छ त अलिकति ऱ्यासनल बुझेर गर्नुभयो भने हुँदैन। जस्तै इन्सर्सन गर्दा हाई फाउलर्स पोजिसन, फिडिङ गर्दा लो फाउलर्स पोजिसन हो क्या। हाई भएको भए अप्सनमा ए होइन, हाई फाउलर्स इन्सर्सनमा मात्रै हो। NG tube insertion high Fowler's position, फिडिङमा चाहिँ सेमी फाउलर्स पोजिसन।
अनकन्सियस त्योहरूलाई ल्याटरल पोजिसन एसपिरेसन नहोस् भनेर गरिन्छ होइन। फिडिङ त लो फाउलर्स पोजिसनमै हो। सेमी भनेको 30 डिग्री हो, 30 टु 45सम्म। टन्सिलेक्टोमी भन्ने बित्तिकै चाहिँ प्रोन पोजिसनमा राखिन्छ। पोजिसन सोध्न खोज्या होला होइन, प्रोन हो किनभने एस्पिरेट नहोस् भन्नको लागि। पोस्ट अपरेटिभ टन्सिलेक्टोमी पछि पोस्ट अपरेटिभमा चाहिँ केमा राखिन्छ त भन्दा प्रोन पोजिसनमा राखिन्छ। अब यसमा चाहिँ which पख्नु यो कोही उसको बेडसोरको हेर्दैछु। Which site would the nurse identify as being most common भनेको चाहिँ occipital area, sacrum, sternum, humerus। Sacrum होला नि त। के दिएको छ एन्सर? स्याक्रम होला। प्रोन भनेको घोप्टो पारेर सुताउने। स्याक्रम हो। के बुझाइदिने अब कहाँनिर चाहिँ बुझाइदिने भनेको स्याक्रल एरिया चाहिँ बढी प्रोन हुन्छ नि त, त्यही नै बुझ्नु पर्यो नि, अरू के बुझाउने। कुनै कुनै पढ्दाखेरि क्वेसनहरू कन्फ्युज भयो त्यस्तो भयो भने तपाईँहरूले अरू बेला पनि सोध्न सक्नुहुन्छ है। यस्तै गर्दाखेरि किन हो फन्डामेन्टलमा ऱ्यासनल सहित तपाईँहरूलाई कन्फ्युजन भयो भने तपाईँहरूले अरू बेला पनि मलाई सोध्न सक्नुहुन्छ है त। वाट्सएपमा सोधे पनि भयो, भाइबरमा सोधे पनि भयो, म्यासेन्जरमा सोधे पनि भयो। ल ठिकै छ, अब तपाईँहरू पढ्नुहोस्। कन्फ्युजन भयो भने टिपेर राख्नुहोस् पछि रिभिजन क्लासमा र एक्जामसम्म एकदम लास्टमा के गर्ने कसलाई सोध्ने भन्ने जस्तो लाग्यो भने चाहिँ तपाईँले एनी टाइम सोध्न सक्नुहुन्छ। अब मैले भ्याएको बेलामा म रेस्पोन्स गर्छु है त। आजलाई यति गरौँ। फोन चाहिँ नगर्नुहोस्, म कहाँ हुन्छु के हुन्छु, वाट्सएपतिर म्यासेज चाहिँ गरिराख्नुहोस् ल, त्यस्तो पऱ्यो भने। फोन अब उठाइएको हुँदैन अनि मिस कल हुन्छ, कहाँ के कसो हुन्छ कि। 9851323778 हो। म्यासेन्जरमा सुमिता पाठक छ, त्यसमा म्यासेज छोडिराख्नु भयो भने हुन्छ। सुमिता पाठकमै छ मेरो। 985132377S, 9851323778। म्यासेन्जरमा छोडिराख्नु भयो भने हुन्छ, म फुर्सद हुँदा हेरिरहेको हुन्छु अनि क्वेसन लेखेको देखिन्छ होइन। 1323778 हो। ल ओके, गुड नाइट। सुमिता पाठक नै छ मेरो म्यासेन्जर पनि।